सिंहदरबारको रेस्ट्रिक्टेड जोनबाट देश हाँक्दै बालेन, प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति, मिति तय हुन बाँकी। प्रधानमन्त्री बालेन्द्र शाहप्रति भारतीय मिडियाको यति विघ्न चासो। रासोपालाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, संविधानमाथि छेडखानी भए सडक र सदनबाट प्रतिवाद गर्छौं। प्रचण्डले भने छानबिनका लागि म तयार छु। नेकपाका नेता राजेन्द्र पाण्डेले भने सम्पत्ति छानबिनमा दोषी देखिए कारवाही भोग्न तयार छौं। नेकपाका नेताहरू भन्छन् सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, हामी तयार छौं। प्रचण्डको लक्ष्य 6 महिनाभित्र नेकपाको महाधिवेशन गर्ने, आगामी चुनावमा 64कै अवस्थामा फर्काउने। पार्टी जिम्मेवारीमा रहेर भोट नहाल्ने मान्छे काम लाग्दैन, खोजी गर्दैछौं, नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। नेता नेपालले भने एक हप्ताभित्रै संगठनात्मक एकीकरण टुङ्ग्याउँछौं, आफ्नै खुट्टामा उभिने आँट गरौं। नेकपाको निष्कर्ष, विद्यार्थी संगठनहरू खारेज गर्न पाइँदैन। सरकारले 20 वृक्ष रोप्न खोज्यो, विद्यार्थी संगठनमाथिको प्रतिबन्ध विरुद्ध सडक र सदनबाटै लड्ने चेतावनी। जनसंगठन र ट्रेड युनियनमाथिको प्रतिबन्ध स्वीकार्य नरहेको नेकपाको निष्कर्ष। सभामुखको सम्पत्ति विवरण पत्याउन गाह्रो छ, मन्त्रीहरूको पनि तत्काल सार्वजनिक गरियोस्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्ने पोखरेलको टिप्पणी। 2083लाई पुनर्जागरण वर्ष बनाउने एमाले महासचिव पोखरेलको उद्घोष। पोखरेलले भने सुशासनको डङ्का पिट्नेहरू नै सम्पत्ति लुकाउँदैछन्। पार्टीको निर्णय बिना उपसभामुखमा उम्मेदवारी दिएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाको आपत्ति। संघीयता कार्यान्वयन निकै चुनौतीपूर्ण रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको भनाई। सरकारले सुन्ने बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्ने, वैश्विक चुनौतीको सामना गर्न सहकार्य र सामूहिक जिम्मेवारी आवश्यक रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने नियम विपरीत नरहेको शिक्षा मन्त्रालयको प्रतिक्रिया। शिक्षा अनुसन्धान प्रविधि र उत्पादनसँग जोडिनुपर्नेमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। चिकित्सक संघले भन्यो आइतबार ओपीडी सेवा सञ्चालन गर्न सकिँदैन। अमेरिकाले एकैसाथ 35 नेपालीलाई गर्यो डिपोर्ट। बुल्गेरिया पठाउने भन्दै 91 लाख ठगी गर्ने 2 जना पक्राउ। इन्धनको अभावको असर, सुस्तायो काँकड भिट्टा लौकही सडक निर्माण। नागढुङ्गा मुगलिन सडक अनुगमनमा गृहमन्त्री सोदन गुरुङ, काममा ढिला सुस्ती भए ब्ल्याक लिस्टमा राखिने चेतावनी। सञ्चार माध्यममा सरकारको आर्थिक नाकाबन्दी विरुद्ध पत्रकार महासंघ आन्दोलित। यात्रुवाहक सवारीमा आरक्षण सिट नराखे कारवाही गरिने। 24 घण्टामा 1719 जना चालक ट्राफिक कारवाहीमा करिब 12 लाख राजस्व सङ्कलन। यातायात कार्यालय इटहरीका प्रमुख सत्याललाई मन्त्रालयले दियो क्लिन चिट। सार्वजनिक गाडीमा भाडा बढ्यो, उपत्यकामा न्यूनतम 24 रुपियाँ हुने। चितवनमा मोटरसाइकल र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। नुवाकोटमा रुख काट्ने क्रममा हाँगाले लागेर एकको मृत्यु, 2 गम्भीर घाइते। जेनजी आन्दोलनमा कारागारबाट भागेका 13 कैदीबन्दी 5 थरमा पक्राउ। कास्कीमा फरार प्रतिवादी धमाधम पक्राउ पर्दै। अब उद्यमी बन्ने सपनालाई कागजी प्रक्रियाले तिरस्कार नहुने रासोपाका सांसद सुशान्त वैदिकको भनाई। निजी क्षेत्र बलियो भए अर्थतन्त्र बलियो हुने रासोपाका सांसद मनिष झाको जिकिर। अन्तर्राष्ट्रिय खबरमा इस्लामाबादमा अमेरिका र इरानबीच ऐतिहासिक वार्ता, ट्रम्पले फेरि दिए धम्की। ट्रम्पको आह्वान, अमेरिकासँग धेरै गुणस्तरीय तेल छ, छिटो आउनुहोस्। स्पेनका प्रधानमन्त्रीद्वारा इजरायलसँगको एसोसिएसन सम्झौता निलम्बन गर्न युरोपेली संघलाई आह्वान। दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीप्रति विरोध दर्ता। खेलखबरमा एचजेएनबीएलमा आर्मी विरुद्ध बदला लिँदै गोल्डेन गेटले जित्यो उपाधि। महिला राष्ट्रिय रग्बी सेभेन्समा कर्णाली र बागमती सेमी फाइनलमा। करण केसीको अभिव्यक्तिप्रति अम्पायर संघको आपत्ति। गौरीशङ्कर सुपर लिग अन्डर 17 क्रिकेट प्रतियोगिता सुरु। एरिका कराते वान प्रिमियर लिगको सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ पुरुषको तुलनामा किन महिलालाई बढी टाउको दुख्छ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 चैत्र 29 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 अप्रिल 12 तारिक, वैशाख कृष्ण पक्षको दशमी तिथि। आज विश्व ज्योतिष महासंघ स्थापना दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबारको रेस्ट्रिक्टेड जोनबाट देश हाँक्दै बालेन शाह, यस सम्बन्धी प्रसङ्गबाट।
नेपालको राजनीतिक र प्रशासनिक केन्द्र सिंहदरबारभित्र रेस्ट्रिक्टेड जोनमा बसेर प्रधानमन्त्री बालेन शाहले देश हाँकिरहनु भएको छ। सुरक्षा निकायका प्रमुख र क्याबिनेट सदस्य बाहेक अरूलाई सहजै भेट्न नपाउने गरी सचिवालयले उहाँको समय व्यवस्थापन गरेको छ। प्रधानमन्त्री कार्यालयमा बाह्य व्यक्तिको खासै काम पर्दैन। आवश्यक परे प्रधानमन्त्री आफैले बोलाउनुहुन्छ। उहाँको कार्यशैली र कार्यकक्षको संरचना सोही अनुसार मिलाइएको छ। सिंहदरबार पस्नेहरू धेरै हुन्छन्, तर बाहिरिँदा दाग रहित भएर निस्कनेहरू औँलामा गन्न सकिन्छ। उहाँका एक सचिवालय सदस्य भन्नुहुन्छ, सरकार चलाउनु भनेको केवल कुर्सी ओगट्नु होइन, यो एउटा उच्च गतिको गाडी हाँक्नु जस्तै हो, जहाँ चालकदेखि इन्जिनसम्म र इन्धनदेखि टायरसम्म सबै दुरुस्त हुनुपर्छ। उहाँका अनुसार बालेनको अबको लक्ष्य सिंहदरबारबाट बाहिरिँदा कुनै पनि प्रश्न नउठ्ने गरी बेदाग निस्कनु हो। यसका लागि उहाँले रेस्ट्रिक्टेड सहितको रिफर्म रणनीति अघि सार्नु भएको छ। बालेन शाहको टोलीले तय गरेको पहिलो वर्षको प्राथमिकता सुशासन हो। उहाँले बारम्बार भन्ने गर्नुभएको छ, सुशासन हुने बित्तिकै कामको रफ्तार र डेलिभरी स्वतः बढ्छ। विगतका सरकारहरू 100मा 10को औसत गतिमा हिँडेको विश्लेषण गर्दै बालेनले आफ्नो कार्यकालमा 90को स्पिड काम गर्ने लक्ष्य राख्नु भएको छ। यो ग्याप कसरी पूर्ति हुन्छ त? बालेनको सचिवालयका एक प्रमुख सदस्यको तर्क छ, हाम्रो स्कुलिङ र चेन अफ कमान्ड नै फरक छ। हामी फाइल अड्काउनु होइन, निकास दिन आएका हौँ। अन्तर्राष्ट्रिय परिस्थिति र बाह्य तनावले ठूलो असर नपार्ने हो भने नेपालको कर्मचारी तन्त्र र स्रोत साधनलाई सही ढङ्गले परिचालन गर्दा 10को स्पिडमा 80 थपेर 90 पुर्याउन सम्भव रहेको उहाँको दावी छ। बालेनका लागि सुशासन भनेको प्रक्रियामा अल्झिनु होइन, परिणाम निकाल्नु हो। बीचमा केही बाधा बनेर आउँछ भने त्यो आफै हट्छ, चाहे त्यो कानुनी झन्झट होस् या अदालती अड्चन, हामी सबैलाई हल गरेर अगाडि बढ्छौँ, बालेनले आफ्ना निकटस्थहरूलाई भन्ने गर्नुभएको छ। बालेनले प्रधानमन्त्रीको भूमिकालाई बसको चालकसँग तुलना गर्नुभएको छ। सचिवालय सदस्यहरूका अनुसार बालेनले भन्नुभएको छ, गन्तव्य भेट्न सहचालक, कन्डक्टर, मेकानिक, इन्जिन र टायर सबै राम्रो हुनुपर्छ। यहाँसम्म कि हालिने इन्धन पनि शुद्ध हुनुपर्छ। यसको अर्थ हो मन्त्रीहरू, कर्मचारी तन्त्र, नीति नियमहरू सबैमा शुद्धिकरण आवश्यक छ। ती सदस्यका अनुसार बालेनले सुरुको समय यी सबै पक्षलाई ट्युनिङ गर्नमा खर्चनुहुनेछ। जब मेसिनरी फिट हुन्छ तब रफ्तार लिने र गन्तव्यमा पुग्ने कुरामा सजिलो हुन्छ, उहाँले भन्नुभयो। सिंहदरबारभित्रको प्रधानमन्त्री कार्यालय विगतमा कार्यकर्ता भेटघाट, गफगाफ र फोटो खिच्ने थलो जस्तो बनेको बालेनको बुझाइ छ। अब त्यस्तो हुने छैन। बालेनले प्रधानमन्त्री कार्यालयमा कडा रेस्ट्रिक्सन लगाउनु भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार प्रधानमन्त्री मुख्यतः अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति, राष्ट्रिय सुरक्षा, राष्ट्रिय गौरवका ठूला आयोजना र सुशासनको अनुगमन, समन्वय लगायतको मात्रै काम त्यहाँबाट हुन्छ। अरू काम यहाँबाट हुने होइन। प्रधानमन्त्रीसँग फोटो खिच्नकै लागि मात्र कार्यालय आइरहनु पर्दैन। आफ्नो टिमलाई बालेनको कडा सन्देश छ। उहाँले स्पष्ट पार्नु भएको छ कि मन्त्रालयका सानातिना कामहरू सम्बन्धित विभागीय मन्त्री र सचिवहरूले नै सुल्झाउनुपर्छ। संचारका लागि सरकारका प्रवक्ता तोकिएका छन्। सूचना त्यहीँबाट प्रवाह हुनेछ। प्रधानमन्त्रीलाई आवश्यक परे उहाँले आफै बोलाउनुहुनेछ, अन्यथा अनाधिकृत भिडभाडलाई पूर्णतः निषेध गरिएको छ। बालेन सचिवालयमा आन्तरिक निर्देशन छ। प्रधानमन्त्री कार्यालयमा मात्रै होइन, सिंहदरबारमै भिड घटाउनु पर्ने बालेनको तर्क छ। यही अनुसार कानुन व्यवसायीहरूले समेत पास लिनुपर्ने निर्देशन थियो। तर नेपाल बार एसोसिएसनको ध्यानाकर्षणपछि अहिले बारले जारी गरेको परिचय पत्रकै आधारमा प्रवेश दिने व्यवस्था मिलाइएको छ। बालेनले आफ्नो टिमलाई भन्नुभएको छ, सेतो टी-सर्ट लगाउँदा सानो दाग पनि ठूलो फोहोर देखिन्छ। उहाँले आफू र आफ्नो टिमलाई त्यही सेतो टी-सर्टको रूपमा हेर्नु भएको छ। काठमाडौँ महानगरपालिकाबाट बाहिरिँदा जसरी उहाँ र उहाँको टिममाथि भ्रष्टाचार वा अनैतिकताको कुनै प्रश्न उठेन, त्यही विरासत उहाँ सिंहदरबारमा पनि कायम राख्न चाहनुहुन्छ। हामीले पनि सोही कुरा फलो गरिरहेका छौँ, सरकारका एक मन्त्रीको भनाइ छ। अरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा मात्र दिई हामी चाहिँ व्यवहारमै लागू गर्छौँ, ती मन्त्रीले भने। सरकारको कुनै पनि काममा सानो प्रश्न समेत उठ्ने ठाउँ राख्न नहुने जिकिर गर्नुभएका ती मन्त्रीले सफा नियतले काम गर्दा नतिजा पनि सफा नै आउने दावी गर्नुभयो। 13 दिनमै श्रम मन्त्रीबाट राजीनामा दिनु परेका दीपक शाहको उदाहरण दिँदै ती मन्त्रीले भने, हामीले कसरी काम गरिरहेका छौँ भन्ने उदाहरण यही हो। उहाँले आफ्नै श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्तिको प्रयास गरेको थाहा पाउनासाथ पार्टी र सरकार गम्भीर बन्यो। यो एउटा उदाहरण मात्र हो। हाम्रा सबै गतिविधि यस्तै स्वच्छ हुनुपर्छ। उहाँले यो कुरा जनप्रतिनिधिलाई मात्र नभई कर्मचारीको हकमा पनि लागू हुने बताउनुभयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीलाई प्रधानमन्त्री बालेनले गम्भीर रूपमा लिन र सोही अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। मुलुकको प्रशासनिक, राजनीतिक र सेवा प्रवाहको क्षेत्रमा आमूल परिवर्तन गर्न भन्दै ल्याइएको उक्त कार्यसूचीमा 5 देखि 1000 दिनसम्मको समयावधि तोकेर विभिन्न काम सम्पन्न गर्ने उल्लेख छ। यो 100 बुँदा केवल कागजको खोस्टो मात्र नभई सरकारको कार्य सम्पादन मापन गर्ने कसी हो, बालेनको सचिवालयले भन्यो। प्रधानमन्त्रीले सबै कुरा आफैले हेर्न सम्भव नहुने ठानेर सांसदहरूसँगको रिपोर्टिङलाई प्राथमिकता दिनुभएको छ। प्रत्येक प्रदेशका सांसदहरूसँग उनीहरूको क्षेत्रका समस्या बुझ्ने, त्यसलाई वर्गीकरण गर्ने र बजेट मार्फत समाधान गर्ने बालेनको योजना छ। बालेनको कार्यशैलीमा कठोर औपचारिकता रहेको उहाँको सचिवालयले जनाएको छ। बालेनले आफ्ना सहयोगीहरूलाई स्पष्ट भनिसक्नु भएको छ, सिंहदरबार र प्रधानमन्त्री कार्यालय औपचारिक काम गर्ने थलो हो। यहाँ बसेर अनौपचारिक गफ गर्ने वा रमाइलो गर्ने छुट कसैलाई छैन। यदि कुनै बैठक 10 बजे तय छ भने त्यो 10 बजे नै सुरु हुनुपर्ने बालेनको निर्देशन छ। मन्त्रीहरूलाई प्रभावकारी बनाउन प्रत्येक मन्त्रीका लागि 4 देखि 5 जना सांसद खटाइएको छ। उहाँहरू छाया मन्त्रीको रूपमा काम गर्नुहुन्छ। विशेष गरी नीतिगत काममा मन्त्रीलाई सघाउन सांसदहरूलाई पठाइएको हो। यसले मन्त्रालयले गर्ने दीर्घकालीन काममा अर्थ राख्छ, प्रधानमन्त्रीको सचिवालयका एक सदस्यको भनाइ छ। उहाँका अनुसार विषय विज्ञता र अनुभव भएका सांसदहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री बालेन प्राय बिहान 8:45मै कार्यालय आइपुग्नुहुन्छ। उहाँ सिंहदरबार छिरेपछि हत्तपत्त बाहिर निस्कनुहुन्न। प्रधानमन्त्री भएपछि सेनाको एक औपचारिक कार्यक्रम बाहेक उहाँ अन्य सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको छैन। प्राय साँझ 5:30 बजेसम्म सिंहदरबारमै रहेर उहाँ बालुवाटार फर्कनुहुन्छ। प्रधानमन्त्री कार्यालयमा राजनीतिक गफगाफ गर्न बन्देज लगाइएको छ। सचिवालयका ती सदस्यले भने सांसद वा कूटनीतिज्ञ भेट्ने कुरा सामान्य हो, तर यहाँ राजनीतिक गफगाफ हुँदैन। यो कार्यालयले सबै मन्त्रालयको कामको निगरानी, अनुगमन र समन्वय गर्छ। सचिवालयमा पनि राजनीतिक काममा नहुने सदस्यहरू राखिएका छन्। अहिलेको मुख्य लक्ष्य सरकारलाई सफल बनाउनु हो। सचिवालयका ती सदस्यले भने त्यसका लागि सबैले मेहनत गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमण गर्नेबारे दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमण भने केही समयपछि मात्रै हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिनुभएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गर्नुभएको थियो। त्यसको जवाब फर्काउँदा नै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गर्नुभएको परराष्ट्र मन्त्री शिशिर खनालले बताउनुभयो। उहाँका अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको वार्तामा पनि प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भएको थियो। यद्यपि मिति तय गर्नुअघि लामै तयारी बाँकी रहेको मन्त्री खनालले शनिबार बताउनुभयो। अन्य दुई पक्षीय विषयसँगै दुई देशबीच उच्चस्तरीय भ्रमणका विषयमा पनि छलफल भएको हो। मिति नै तय भएको होइन, परराष्ट्र मन्त्री खनालले बताउनुभयो। मौरिससमा भइरहेको नवौं हिन्द महासागर सम्मेलनमा भाग लिने क्रममा भएको साइडलाइन वार्ताका क्रममा खास गरी नेपालको निर्वाचन र त्यसपछि बनेको नयाँ सरकारका प्राथमिकताका बारेमा कुराकानी भएको थियो। त्यसक्रममा आफूले भारतीय विदेश मन्त्रीसँग नयाँ सरकारले नेपालको परराष्ट्र नीतिसँगै नेपाल भारत सम्बन्धका विविध आयामबारे समीक्षा गरिरहेको बारे जानकारी दिएको परराष्ट्र मन्त्री खनालले बताउनुभयो। नेपाल भारतबीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध छ। त्यसबारे हामीले अध्ययन गरिरहेका छौँ। त्यसक्रममा नेपालले दुई देशको सम्बन्धका प्राथमिकताहरू निर्धारण गर्नेछ। मन्त्री खनालले भन्नुभयो, त्यो सकेपछि दुई देशबीच विभिन्न संयन्त्र मार्फत वार्ता तथा छलफल गरौँ, सँगसँगै उच्चस्तरीय भ्रमणको तयारी पनि गरौँ भन्ने कुरा मैले राखेँ। उक्त विषयलाई भारतीय विदेश मन्त्री जयशङ्करले पनि सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो। त्यसलाई भारतीय विदेश मन्त्री जयशङ्करले पनि सकारात्मक रूपमा लिनुभयो, मन्त्री खनालले भन्नुभयो। नेपाल र भारतबीच 40 वटा भन्दा धेरै विभिन्न दुई देशीय संयन्त्रहरू छन्। ती संयन्त्रहरूलाई सक्रिय बनाएर दुई देशबीचको संवाद र सहकार्यलाई सघन बनाउने सहमति दुई मन्त्रीबीच बनेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री स्तरको भ्रमण हुनुअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुने भएको छ। नेपाल सरकारले आफ्ना प्राथमिकताहरू निर्धारण गरिसकेपछि परिचयात्मक भ्रमण सँगसँगै उच्चस्तरीय भ्रमणको पनि तयारी हुने गरी आफूले विदेश सचिव मिश्रीलाई नेपाल भ्रमणमा पठाउने जानकारी जयशङ्करले दिनुभएको मन्त्री खनालले बताउनुभयो। हामी नयाँ प्राथमिकताका साथ तयार भएपछि सबैभन्दा पहिला भारतीय विदेश सचिवको नेपाल भ्रमण हुने सम्भावना छ। त्यो भ्रमण सद्भावना भ्रमण हुनेछ। सँगसँगै उच्चस्तरीय भ्रमणको प्राविधिक तयारी समेत हुनेछ। मन्त्री खनालले भन्नुभयो, त्यसपछि मात्रै दुई पक्षबीचको सहमतिमा प्रधानमन्त्रीको भ्रमणको मिति तय हुनेछ। तत्कालै भ्रमण हुने होइन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतीय विदेश सचिवको नेपाल भ्रमण एक महिनाभित्रै हुन सक्नेछ। विदेश सचिवले नेपालका परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तो दिने र प्रधानमन्त्रीको भ्रमण अघि मन्त्री खनालको भारत भ्रमण हुन सक्ने सम्भावना पनि रहेको मन्त्रालय स्रोतले बतायो। प्रधानमन्त्रीको भ्रमण अघि त्यसको तयारीका लागि परराष्ट्र मन्त्रीले सम्बन्धित देशको भ्रमण गर्ने पुरानै प्रचलन हो। त्यसो हुँदा अहिले पनि त्यो हुने सम्भावना छ, तर तय भइसकेको छैन, मन्त्रालय स्रोतले बतायो। सम्मेलनको साइडलाइनमा मन्त्री खनालको भुटान, बङ्गलादेश, मौरिसस, सिङ्गापुर लगायतका मुलुकका विदेश मन्त्रीसँग पनि भेट भएको थियो। नेपालको प्रधानमन्त्री बनेदेखि नै भारतीय मिडियामा बालेन्द्र शाह छाउनु भएको छ। यसअघि काठमाडौँ महानगरपालिकाको मेयर छँदा भारतीय मिडियामा उहाँको चर्चा थियो, तर त्यसबेला उहाँलाई ती मिडियाहरूले भारत विरोधीका रूपमा चर्चा गरेका थिए। मेयर छँदा शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको विषयले भारतीय मिडियामा व्यापक कभरेज पाएको थियो। सन् 2023मा भारतीय फिल्म आदि पुरुषले सीतालाई भारतकी छोरी भनेर वर्णन गरेपछि शाहले उक्त लाइन तत्कालै सच्याउन चेतावनी दिनुभयो। ती लाइन नसच्याएमा महानगरभित्रका सिनेमा हलहरूमा बलिउड चलचित्रहरू प्रतिबन्ध लगाउने निर्णय पनि गर्नुभयो। यस्तो निर्णय लगत्तै हलवालाहरूले प्रदर्शन रोके। त्यतिबेला हलहरूको छाता संगठन चलचित्र संघका उपाध्यक्ष भास्कर ढुङ्गानाले दर्शकको सुरक्षाको निम्ति आदि पुरुषको प्रदर्शन रोक्ने निर्णयमा पुगेको बताएका थिए। यति मात्रै नभएर मेयर छँदा बालेन्द्रले बारम्बार आफ्नो सामाजिक सञ्जालमा भारतसँगको सीमा विवादबारे लेख्नु भएको थियो।
गत भदौमा जेनजी आन्दोलनका दौरान भारतका पत्र पत्रिका र टेलिभिजनका संवाददाताहरू नेपालमा समाचारका लागि जम्मा भएका थिए। त्यसबेला मेयर शाह राष्ट्रिय बहसको पात्र बनिसक्नु भएको थियो। पुसमा शाहले मेयर पदबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेताको रूपमा सामेल हुने निर्णय गर्नुभयो। यति बेला भने भारतीय मिडियामा बालेन्द्रको चर्चा सीमित मात्रै थियो। त्यसको केही समयमै रासोपाले जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गर्ने निर्णय गर्यो। यसपछि भने फेरि भारतीय मिडियामा शाहको चर्चा हुन थाल्यो। त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका प्रमुख कुन्दन अर्यालले शाहको कभरेजमा वृद्धि हुनुको एउटा प्रमुख कारण उहाँ मधेसी मूलको हुनु रहेको बताउनुभयो। भारतले नेपालको दक्षिणी भागलाई धेरै रणनीतिक महत्त्व दिन्छ, यो सबैलाई थाहा भएकै हो, अर्यालले भन्नुभयो। शाहले जानकी मन्दिरमा पूजा अर्चना गरेपछि जनकपुरबाट आफ्नो अभियान सुरु गर्नुभयो। उहाँले मैथिलीमा भाषण पनि गर्नुभयो। यसपछि भारतीय मिडिया र नयाँ दिल्लीको रणनीतिक वृत्तमा उहाँको हिन्दू समर्थक छविको चर्चा हुन थाल्यो। पश्चिमा मिडियाले उहाँलाई र्यापर भनेर लेबल लगाएका छन्। भारतीय मिडियाले उहाँको धार्मिक आत्मीयतालाई नेपाल भारत सम्बन्धको लागि नयाँ सेतुका रूपमा वर्णन गरिरहेका छन्। ओडिसा राज्यको ढेकानाल क्याम्पस स्थित भारतीय जनसञ्चार संस्थानमा अध्यापन गर्ने आनन्द प्रधानले प्रधानमन्त्रीका रूपमा शाहको आगमनलाई भारतीय मिडियाले नेपाली राजनीतिमा भएको पुस्तान्तरणका रूपमा लिएको बताउनुभयो। उहाँको आगमनलाई भ्रष्टाचार र विचारविहीन शासनबाट वाक्क हुँदै गएका युवा र शिक्षित जेनजी नेतृत्वको उदयका रूपमा लिएको छ। उहाँको उदयलाई प्रशंसाको साथ हेरिएको छ, जसले यस क्षेत्रमा अर्थपूर्ण परिवर्तनको आशा र चाहना दुवैको सङ्केत गर्छ, प्रधानले भन्नुभयो। शाहको चुनावी प्रचार प्रसार र भारी विजयपछि भारतीय कूटनीतिज्ञहरूले पनि यो विकासलाई नेपाल र भारत बीचको सम्बन्धलाई पुनर्स्थापित गर्ने अवसरको रूपमा हेरेको देखिन्छ। पूर्व भारतीय राजदूतहरू रञ्जित राय, राकेश सुद र मन्जीव सिंह पुरीले भारतको कूटनीतिक समुदायका सदस्यहरूसँग मिलेर नेपाली राजनीतिमा उहाँको प्रवेशलाई सचेततापूर्वक स्वागत गरेका छन्। पुराना दलहरूले तनावपूर्ण बनाएको सम्बन्धलाई उहाँले सुधार गर्ने सम्भावना देखेका छन्। भारतीय मिडियासँगका लेख र अन्तर्वार्ताहरूमा उहाँहरूले प्रधानमन्त्री शाहले भारतसँगको सम्बन्ध पुनर्स्थापित गर्न सक्ने र द्विपक्षीय सम्बन्धलाई नयाँ रणनीतिक दिशा प्रदान गर्न सक्ने बताएका छन्। टाइम्स अफ इन्डियाले उहाँलाई इन्जिनियर, र्यापर, मेयर, विघटनकारी भनेर व्याख्या गर्दै एक परिवर्तनकारी राष्ट्रिय नेताको रूपमा उहाँबारे छलफल गर्यो। इन्डियन एक्सप्रेसले उहाँलाई राजनीतिक परिवर्तनको प्रतीकको रूपमा प्रस्तुत गर्यो, जो सामान्य अवस्थाबाट नेपालको बदलिँदो राजनीतिक परिदृश्यमा केन्द्रीय व्यक्तित्वमा उदाए। अन्य मिडियाहरूले उहाँलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य कम्युनिस्ट दलका परम्परागत राजनीतिक नेताहरूसँग तुलना गरेका छन्। अर्को प्रभावशाली भारतीय पत्रिका द हिन्दूले आफ्नो सम्पादकीयमा 35 वर्षको उमेरमा उहाँ नेपालका पहिलो मधेसी प्रधानमन्त्री बनेको उल्लेख गरेको छ। उहाँले शक्ति संरचनामा ब्राह्मण छेत्री सहितको पहाडी अभिजात वर्गको पुरानो प्रभुत्वलाई तोड्ने उल्लेख गरेको छ। राष्ट्रपति कार्यालयमा हिन्दू अनुष्ठान र वैदिक मन्त्रसहित आयोजित उहाँको शपथ ग्रहण समारोहलाई भारतीय मिडियाले व्यापक रूपमा कभर गरेका थिए। भारतीय टेलिभिजन च्यानल आज तकले उहाँको शपथ ग्रहण समारोहलाई राजतिलक शीर्षक दिएको थियो, जसको अर्थ नयाँ राजालाई गरिने राज्याभिषेक समारोह हो। नेपालका नयाँ प्रधानमन्त्री शाहको शपथ ग्रहण समारोह रामनवमीको दिन हिन्दू वैदिक परम्परा अनुसार आयोजना गरियो, जसले नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्धलाई बलियो बनाउँछ, आजतकको रिपोर्टमा उल्लेख छ। अर्यालले भन्नुभयो, भारतीय मिडियाले शाहको मधेसी मूललाई ध्यानमा राखेर भारतसँग उहाँले कस्तो प्रकारको सम्बन्ध कायम राख्नुहुनेछ भन्ने नियालिरहेका छन्। नयाँ दिल्लीप्रति उहाँको सम्भावित अडान उहाँको राजनीतिक व्यक्तित्वलाई हेरिरहेका छन्। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक दृष्टिकोणलाई नै पछ्याउँछन् वा फरक देखिन्छन् भनेर नियालिरहेका छन्। 2072 सालमा भारतीय नाकाबन्दी र 2076 को नक्सा विवादपछि राष्ट्रिय राजनीतिमा ओलीले राष्ट्रवादी छवि बनाउनु भएको थियो। भारतीय सञ्चार माध्यमले शाहसँग बलियो युवा समर्थन रहेको बताएका छन्। उनको संस्थापन विरोधी भावना र भदौको जेनजी आन्दोलनमा उनले खेलेको भूमिकाको चर्चा गरिरहेका छन्। केही भारतीय सञ्चार माध्यमहरूले पश्चिमा शक्तिहरूसँग उहाँको सम्बन्धको बारेमा शङ्का गरेका छन्। अर्यालले भन्नुभयो, पहाडी अभिजात वर्गको सत्तामा लामो पकड तोड्दै नेपालको पहिलो मधेस मूलको प्रधानमन्त्रीको रूपमा उहाँको उदय भारतीय मिडियाको लागि आश्चर्य र चासो दुवै बनेको छ। साथै उहाँले विगतमा मेयर छँदा गर्नुभएका केही कामले उनीहरूलाई चिन्तित पनि गराएको छ, जस्तो भारतले आफ्नो नक्सामा एकतर्फी रूपमा लिपुलेक र कालापानी समावेश गरेपछि शाहले मेयरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। आउटलुक इन्डियाले उहाँको उदयलाई पुराना राजनीतिक दलहरू विरुद्धको जेन्जी लहर भनेको छ। यसमा उहाँलाई युवा मतदाताले नेपालमा गरेको व्यापक राजनीतिक पुनर्संरचनाको महत्त्वपूर्ण पक्षका रूपमा प्रस्तुत गरिएको छ। अन्य रिपोर्टहरूले उहाँलाई संस्थापन विरोधी, विघटनकारी व्यक्तित्व, परम्परागत अभिजात वर्गलाई चुनौती दिने, बलियो र कहिलेकाहीँ विवादास्पद आवाज बोल्ने व्यक्तिका रूपमा चित्रण गरेका छन्। रासोपाका अध्यक्ष रवि लामिछाने र शाहलाई चुनावी सफलताको लागि बधाई दिने सुरुवाती विदेशी नेताहरूमध्ये भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक हुनुहुन्थ्यो। यसले भारतमा मिडियाको ध्यान बढाउन पनि योगदान पुर्यायो। भारतीय मिडियाका रिपोर्टिङहरू सत्तातर्फ झुकाव राख्ने र विदेश नीतिमा सत्ताकै लाइन पछ्याउने गरेको भन्दै आलोचित छन्। दक्षिण एसियाली विश्वविद्यालयका सहप्राध्यापक धनञ्जय त्रिपाठीका अनुसार बङ्गलादेश र नेपालको चुनावले भारतीय मिडियामा पाएको कभरेज केही फरक देखिन्छ। भारतीय मिडियामा बङ्गलादेशको चुनावलाई बढी नजिकबाट पछ्याइएको थियो। यसको विपरीत नेपालको चुनावको कभरेज मुख्यतया जेनजी विद्रोहको प्रभावको मूल्याङ्कनमा केन्द्रित थियो। नेपालको अप्रत्याशित जनादेशले भारतीय मिडियाको केही ध्यान खिचे पनि प्राथमिक ध्यान समग्र परिणाम र स्थापित राजनीतिक दलहरूको पतनमा केन्द्रित रह्यो, उहाँले भन्नुभयो। केही हिन्दी पत्र पत्रिकाहरू र भारतीय समाचार टेलिभिजन च्यानलहरूमा शाहको राष्ट्रवादी अडान र विगतमा उहाँले भारतबारे गरेका टिप्पणीहरू बारम्बार उल्लेख गरिन्छ। भारतीय थिङ्क ट्याङ्कहरूमा काम गर्ने दिल्लीस्थित नेपाली विश्लेषक आकांक्षा शाहले शाहको व्यक्तित्व, चरित्र र शैलीप्रति भारतमा एक प्रकारको जिज्ञासा कायम रहेको बताउनुभयो। उहाँको उमेर विशेष गरी चासोको विषय हो, किनकि छिमेकमा यस्तो युवा व्यक्तिलाई नेतृत्वदायी भूमिकामा देख्नु असामान्य हो। विश्लेषक शाहले भन्नुभयो, मलाई लाग्छ नयाँ प्रधानमन्त्रीलाई लिएर भारतमा उत्साह छ। शाहले स्वदेश र विदेशमा मिडियासँग खुल्ला संवाद गर्छन् वा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जस्तै बढी नियन्त्रित शैली अपनाउने भनेर यहाँका धेरै मिडियाकर्मीले जिज्ञासा राख्ने गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि छेडखानी गरेर जनताका अधिकार खोस्ने काम भए सडक र सदनबाट प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा अखिल नेपाल महिला संघ क्रान्तिकारी सम्पर्क समन्वय प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो चेतावनी दिनुभएको हो। हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मक नै ढङ्गले हेर्छौँ, प्रचण्डले भन्नुभयो। तर संविधानमाथि छेडखानी हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो वा जनताले पाएका हक अधिकार खोस्ने जस्ता गतिविधि हुन थाल्यो भने हामी त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। यो कुरा आफूले सुरुदेखि नै प्रष्टसँग भन्दै आएको उहाँले बताउनुभयो। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ। हामीले सतर्क हुन भनिराखेका छौँ। जनताले लामो सङ्घर्ष, ठूलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्, उहाँले भन्नुभयो। यसो भन्दा आफू संविधानको जायज संशोधनको पक्षमा रहेको भनी प्रचण्डले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधनका हामी विरोधी छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुनुपर्यो, जनतालाई अधिकार थप्नको लागि हुनुपर्यो, खोस्नलाई होइन। संविधान संशोधन गर्दा संघीयतालाई अझ बलियो बनाउनु हुनुपर्ने उहाँले बताउनुभयो। यस्तै प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको पनि बताउनु भएको छ। उहाँले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पार्नु भएको हो। आफूमाथि हुने सबै छानबिनका लागि आफू तयार रहेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, मेरै पालामा निर्णय गरेको हो भनेर मैले धेरैचोटि भनिसकेँ, तपाईँहरूले बुझ्नुहुन्न कि के हो। सम्पूर्ण छानबिनका लागि म तयार छु। वर्तमान सरकारको कार्यशैलीका बारेमा सोधिएको प्रश्नमा प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र पाण्डेले आफूले विगतदेखि नै सम्पत्ति छानबिनको माग उठाउँदै आएको बताउनु भएको छ। 2048 सालपछि सांसद मन्त्री भएका सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा उहाँको भनाइ छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारले चाह्यो भने व्यवस्थित प्रणाली बनाएर छानबिन गर्न सक्ने पनि बताउनुभयो। हामीले सुरुदेखि नै भनेका छौँ, हामीले पटक पटक संसदमा नै उपस्थित भएर छानबिन गर्न भनेका छौँ। हामी तयार छौँ। 2048 सालपछि हामी सांसद मन्त्री जो जो भयौँ छानबिनको लागि हामी तयार छौँ। कसले छानबिन गर्ने हो, छानबिन गर्न थाले भइहाल्यो नि, उहाँले भन्नुभयो। छानबिन निष्पक्ष निकाय मार्फत हुनुपर्ने बताउँदै उहाँले दोषी प्रमाणित भए कारवाही भोग्न तयार रहेको बताउनुभयो। सरकारले चाह्यो भने उसले छानबिन गर्न सक्छ। छानबिन गर्न मन लागेको व्यक्तिलाई एउटा एउटा भन्ने हुँदैन। उसले एउटा निश्चित सिस्टम बनाएर प्रक्रियाबाट छानबिन गर्ने हो। छानबिन गर्ने कुनै निश्चित कुनै एउटा निकाय पनि हुनुपर्छ। कानुनी हिसाबले सरकारले छानबिन गर्न पाउँछ। छानबिनमा केही गल्ती कमजोरी भेटियो भने हामी कारवाही भोग्न तयार छौँ, उहाँले भन्नुभयो। यस्तै नेकपाका नेता वर्षमान पुनले कालो धनलाई वैध बनाउने गतिविधि आपराधिक भएको बताउनुभयो। उहाँले कालो धनलाई सेतो बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको बताउनुभयो। 2048 सालपछि सार्वजनिक पदमा रहेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। यसको लागि उच्चस्तरीय छानबिन आयोग गठन गरी अझ प्रभावकारी हुने उहाँको भनाइ छ। उहाँले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेत कालो सूचीमा रहेको उल्लेख गर्दै त्यसको पनि छानबिन गर्न माग गर्नुभयो। उहाँले कानुन सबैको लागि बराबर हुनुपर्नेमा जोड दिनुभयो। नेकपाका नेता अग्निप्रसाद सापकोटाले सम्पत्ति छानबिनको लागि आफू र आफ्नो पार्टी सधैँ तयार रहेको बताउनुभयो, तर यसको विधि, प्रक्रिया र कानुनी आधार स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। यस्तै नेता प्रकाश ज्वालाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्ने भन्दै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन पूर्वाग्रहविहीन हुनुपर्ने बताउनुभयो। उहाँले जतिसुकै शक्तिशाली भए पनि अवैध सम्पत्ति आर्जन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। भ्रष्टाचार विरुद्ध पटक पटक आवाज उठाउँदै आएको उहाँको भनाइ छ। नेकपाका नेता जगन्नाथ खतिवड़ाले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान राजनीतिक क्षेत्रमा मात्रै सीमित हुन नहुने बताउनुभयो। उहाँले व्यापारी, कर्मचारी, सुरक्षा निकाय, न्यायालय लगायत सबै क्षेत्रमा अध्ययन अनुसन्धान आवश्यक रहेको उल्लेख गर्नुभयो। सुशासनका लागि सबै तह र क्षेत्रलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ, नत्र राजनीतिक पूर्वाग्रहको आरोप लाग्न सक्ने उहाँले बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाभित्र पार्टीको महाधिवेशन गर्ने बताउनु भएको छ। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै महाधिवेशनको मिति र प्रक्रियाबारे आफूहरू छलफलमा रहेको बताउनुभयो। उहाँले सबै जनवर्गीय संगठनको एकताको कुरा पनि टुङ्ग्याउन लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो समीक्षा बैठक चलिराखेको छ। त्यो बैठकबाट एउटा निष्कर्ष निकालिसकेपछि हामीले देशैभरि सबै जनवर्गीय संगठन प्रदेशहरूमा र सबैतिर पनि एकरूप तरिकाले प्रशिक्षण गर्ने, एउटै बुझाइ बनाउने प्रक्रियामा हामी जाने छौँ। उहाँले अब फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरेर अगाडि बढ्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समीक्षा गरेर जनतामा जाँदा र संगठन दह्रो बनाउँदा कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84 87तिर लान पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बीचमा संगठनलाई बलियो बनाउने, हामी अब पार्टी पुनर्गठन महाधिवेशन गर्ने बलियो संगठन बनाउनतिर लाग्छौँ। उहाँले निर्वाचनको परिणाम सोचेको भन्दा फरक आएको बताउनुभयो। उहाँले भन्नुभयो, 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो। 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै 2/3 नजिकै पुगेका थियौँ। त्यसपछि कहिले नेपाली काङ्ग्रेस ठुलो, कहिले अर्को ठुलो हुने पनि गर्यो। तर हामीले जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैको जित हुन्छ भन्दै आएका छौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले चुनावमा पार्टीमा रहेर विरोधीलाई सहयोग गर्नेहरूको खोजी भइरहेको बताउनु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै चुनावमा साथ नदिने मान्छे कामकाजी नहुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, चुनावको समीक्षा गरिरहेका छौँ। हाम्रा कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी पूरा गरे कि गरेनन्, मत खसाले कि खसालेनन्। हामी भित्रै पनि मत नदिने विरोधीको पक्षमा लाग्नेहरू रहे यसको पनि खोजी गर्नुपर्छ। खास बेलामा साथ नदिने मान्छे कामको हुँदैन, सङ्कटको बेलामा साथ नदिने मान्छे आवश्यक नभएको बताउनुभयो। उहाँले चुनावमा सुनामी चलेका बेलामा अन्य पार्टीका अध्यक्षहरूले नजितेको भए पनि पार्टी संयोजक प्रचण्डले जित्न सफल भएको भन्दै बधाई दिनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले पार्टी गम्भीर समीक्षामा रहेको भन्दै एक साताभित्र एकता समायोजनको काम टुङ्ग्याउने तयारी भइरहेको बताउनुभयो। नेता नेपालले पार्टीको संगठनात्मक एकीकरणको बाँकी काम एक हप्ताभित्रै सम्पन्न गर्ने गरी पहल भइरहेको बताउनुभयो। अखिल नेपाल महिला संघ क्रान्तिकारीको सम्पर्क समन्वय प्रदेश कमिटिद्वारा नयाँ वर्षको उपलक्ष्यमा आयोजित क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता नेपालले निर्वाचनको परिणाम अपेक्षा विपरीत आएको स्वीकार गर्दै त्यसको गम्भीर समीक्षा हुनुपर्नेमा जोड दिनुभयो। नेता नेपालले निर्वाचनमा कार्यकर्ताहरूको सक्रियता र इमान्दारितामाथि प्रश्न उठाउँदै आत्ममन्थन गर्न आग्रह गर्नुभयो। पार्टीभित्र हाल 45 सदस्यीय केन्द्रीय समन्वय समितिको बैठक 7 दिनदेखि जारी रहेको जानकारी दिँदै उहाँले राष्ट्रिय समस्या, राजनीतिक सङ्कट र कम्युनिस्ट आन्दोलनका चुनौतीबारे मन्थन भइरहेको बताउनुभयो। नेपालको राजनीतिमा कम्युनिस्टहरूले 2007 सालदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै उहाँले कम्युनिस्टहरू नै सच्चा देशभक्त भएको दावी गर्नुभयो। समाजमा व्याप्त महिला हिंसा, दलितमाथिको अत्याचार र गरिबीका विरुद्ध जुझ्न उहाँले महिला संगठनलाई निर्देशन दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले विद्यार्थी संगठनहरूलाई स्कुल वा कलेजमा प्रतिबन्ध लगाउन नपाइने निष्कर्ष निकालेको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय कार्य संयोजन बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सरकारले आफ्ना 100 बुँदे कार्यसूचीमा विद्यार्थी संगठनहरू खारेज गर्ने विषय उल्लेख गरेको थियो। उक्त निर्णयप्रति राजनीतिक दलका संगठनहरूले आपत्ति जनाउँदै आएका छन्। यसैबीच नेकपाले पनि यो विषय बेठिक भएको बताउँदै यसले जनता र ट्रेड युनियनको अधिकारलाई कुण्ठित गरेको निष्कर्ष निकालेको छ। जनसंगठनहरू खास गरी युवा विद्यार्थी लगायतका विद्यार्थी संगठनहरूलाई कलेजमा प्रतिबन्ध गर्ने कुरा र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने कुरा बेठिक हो। बैठकको निष्कर्षबारे जानकारी गराउँदै नेता खतिवड़ाले भन्नुभयो, यसले जनता र ट्रेड युनियनको अधिकारलाई कुण्ठित गरेको छ, यो गलत हो, यस्तो गर्न पाइँदैन, यसको विपक्षमा हामी उभिनेछौँ भन्ने पार्टीले निष्कर्ष निकालेको छ। उहाँका अनुसार केन्द्रीय कार्य संयोजन समितिको अर्को बैठक 3 वैशाखमा बस्नेछ। उक्त बैठकका बाँकी निष्कर्ष र निर्णयहरू पनि त्यति बेलै सार्वजनिक हुने उहाँले बताउनुभयो। सरकारले शैक्षिक संस्थाहरूमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारी गरेपछि त्यसको विरोधमा कानून व्यवसायी र विद्यार्थी नेताहरूले मोर्चाबन्दी सुरु गरेका छन्। सरकारको यो कदम असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत रहेको भन्दै उनीहरूले मुलुकमा फाँसीवादको लक्षण देखिन थालेको टिप्पणीसहित कडा सङ्घर्षको चेतावनी दिएका छन्। सरकारको 100 दिने कार्ययोजनामा विद्यार्थी संगठन खारेजीको प्रस्ताव आएपछि चौतर्फी विरोध सुरु भएको हो। अधिवक्ता, नागरिक समाज र विद्यार्थी संगठनका नेताहरूले यसलाई लोकतन्त्र र संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको गम्भीर प्रहारको संज्ञा दिँदै सरकारले विष वृक्ष रोप्न खोजेको आरोप लगाएका छन्। अधिवक्ता अन्जिता खनाल, विश्लेषक युग पाठक र विभिन्न विद्यार्थी संगठनका नेताहरूले सरकारको यो कदमलाई फाँसीवादी चरित्रको संज्ञा दिँदै यसले मुलुकलाई निर्दलीयता र अधिनायकवादतर्फ धकेल्ने चेतावनी दिएका छन्। अधिवक्ता अन्जिता खनालले सरकारको नीति तथा कार्यक्रममा विद्यार्थी संगठन खारेजीको कुरा ल्याउनु असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत भएको बताउनुभयो। उहाँले संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई संस्था खोल्ने र स्वतन्त्र रूपमा बोल्ने अधिकार दिएको स्मरण गराउँदै यस्तो कदमको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। खनालले प्रधानमन्त्रीको पोसाकका विषयमा पनि प्रश्न उठाउनु भएको छ। सेनाको कार्यक्रममा राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाएर जाने प्रधानमन्त्रीले प्रतिनिधि सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा टी-सर्ट लगाएकोमा आपत्ति जनाउनुभयो। बहुदललाई पचाउन नसक्ने र विचारको संरक्षण नगर्ने हो भने मुलुक निर्दलीयतातिर जाने खतरा रहेको खनालको विश्लेषण छ। उहाँले विद्यार्थी संगठनहरूलाई नडराउन आग्रह गर्दै विद्यार्थीको हक हितका लागि लड्ने बताउनुभयो। संविधानले दिएको व्यवस्था कसैले खारेज गर्न नसक्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीले जनसंगठन र ट्रेड युनियनमाथिको प्रतिबन्ध स्वीकार्य नभएको बताएको छ। केन्द्रीय कार्य समायोजन समितिको बैठक सातौं दिनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले यस्तो बताउनु भएको हो। युवा र विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने र ट्रेड युनियनको अधिकार कुण्ठित गर्ने कुरा गलत भएको उहाँले बताउनुभयो। यसको विरुद्धमा पार्टी सडकमा उत्रने चेतावनी दिनुभयो। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, नयाँ सरकारको कार्यदिशा र पार्टीको आगामी कार्ययोजनाबारे गहन छलफल भइरहेको नेता खतिवड़ाले जानकारी दिनुभयो। विभिन्न कार्यव्यस्तताका कारण दैनिक केही घण्टा मात्र छलफल भइरहेको यो बैठकमा 45 सदस्यीय केन्द्रीय कार्य समायोजन समितिका लगभग 43 जना सदस्यहरूले आफ्नो धारणा राखिसकेका छन्। बैठकमा देशको समसामयिक परिस्थिति, नयाँ सरकारले लिने बाटो र पार्टीको सांगठनिक समायोजनका विषयमा गहन मन्थन भएको छ। नेता खतिवड़ाका अनुसार बैठकमा पार्टीका सम्पूर्ण कमिटीहरूको समायोजन र एकीकृत पार्टीको भविष्यको कार्यदिशाबारे पनि छलफल भएको छ। नयाँ वर्ष र आन्तरिक गृह कार्यका लागि समय आवश्यक परेकाले अर्को बैठक वैशाख 3 गते बस्ने तय भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य लामो समय नटिक्ने ठोकुवा गर्नुभएको हो। नयाँ शक्तिहरू रवि बालेन्द्र बीचको आन्तरिक द्वन्द्वलाई संकेत गर्दै पोखरेलले विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउनासाथ विग्रह हुने बताउनुभयो। उहाँले नयाँ भनिएकाहरूले लोकतन्त्रका स्पेसहरू खुम्च्याउन खोजेको, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रहार गरेको भन्दै त्यसको आलोचना गर्नुभयो। उहाँले एमाले अधिनायकवाद र स्वेच्छाचारी शासन विरुद्ध चट्टान बनेर उभिने स्पष्ट पार्नुभयो। संसदमा एमालेको संख्या कम भए पनि भूमिका निर्णायक र आक्रामक हुने बताउनुभयो। प्रधानमन्त्रीले संसदमा बोलेर जनतासँग संवाद नगरेकोमा आपत्ति जनाउँदै पोखरेलले प्रधानमन्त्री सुरक्षा निकायका कार्यक्रममा घण्टौं बोल्न सक्ने तर जनताको सार्वभौम थलो संसदमा बोल्न डराउने कुरा कस्तो लोकतन्त्र हो भन्दै प्रश्न गर्नुभयो। पोखरेलले संसदीय मोर्चालाई पार्टीको पुनर्जागरण अभियानसँग जोडेर सरकारका अलोकतान्त्रिक र गैरकानुनी कदमहरूको भण्डाफोड गर्न सांसदहरूलाई आह्वान गर्नुभयो। यस्तै महासचिव पोखरेलले नेकपा एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढता व्यक्त गर्नुभएको छ। उहाँले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठन वर्षको रूपमा मनाउने घोषणा गर्नुभएको हो। निर्वाचनको धक्कापछि निराश बनेका कार्यकर्ताहरूलाई ऊर्जा भर्दै उहाँले 2064 सालमा एमाले सकियो भन्नेहरूले 2070मा एमालेको पुनरागमन भएको स्मरण गराउनुभयो। पार्टी सत्तामुखी र केन्द्रमुखी हुँदा जनतासँगको सम्बन्ध केही कमजोर भएको स्वीकार गर्दै अब मिसन ग्रासरुट मार्फत जनताको घर दैलोमा पुग्ने बताउनुभयो। पोखरेलले एमालेलाई समृद्ध नेपालको आकांक्षा पूरा गर्ने एकमात्र भरपर्दो शक्तिको रूपमा पुनर्स्थापित गर्ने संकल्प गर्नुभयो। उहाँले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुकुन्डो उत्रिएको टिप्पणी गर्नुभएको छ। सुशासनको नाममा आएका मन्त्री र सभामुखले पारदर्शिताको धज्जी उडाएको उहाँले आरोप लगाउनु भएको हो। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उहाँले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरिएको छ कि छैन भन्नेबारे जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरेको प्रति आपत्ति जनाउनुभयो। एमालेका नेताहरू जुनसुकै अग्नि परीक्षा दिन तयार रहेको बताउँदै उहाँले नयाँ तयार छन् कि छैनन् भन्दै प्रश्न गर्नुभयो। कार्की आयोगलाई प्रतिशोधको हतियार बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दुःख दिने काम भएको भन्दै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारी दिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपाले सरस्वती लामालाई उम्मेद्वार बनाएको थियो। श्रम संस्कृति पार्टीकी रुबी कुमारी निर्वाचित हुँदा राप्रपाकी उम्मेद्वार लामाले 5 मत मात्रै पाउनु भएको थियो। उहाँले भन्नुभएको छ, पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारीको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरू, राष्ट्रवादी साथीहरूले मलाई फोन सम्पर्क गरिरहनु भएको छ। म प्रश्न पार्न चाहन्छु, हामी गणतन्त्र विरोधी आन्दोलनमा छौँ। गणतन्त्रमा संविधानको निशर्त पालना, संरक्षण र कार्यान्वयनको प्रधान दायित्व भएका कुनै पनि जिम्मेवारीमा सहभागी हुन नहुने बताउनुभयो। उहाँले थप्नुभयो, पार्टीको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिँदै गरिएका कुनै पनि निर्णयमा मेरो हिजो पनि सहमति थिएन, आज पनि छैन र भोलिका दिनमा पनि हुने छैन। परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, समुद्री सुरक्षा चुनौती, आपूर्ति श्रृङ्खलामा अवरोध र बढ्दो असमानताले सहकार्य मात्र नभई सामूहिक जिम्मेवारीको माग गरिरहेको बताउनु भएको छ। मौरिससको पोर्ट लुइसमा शनिबारदेखि सुरु भएको नवौं हिन्द महासागर सम्मेलनमा सम्बोधन गर्दै उहाँले मध्यपूर्वमा भइरहेका द्वन्द्वबाट नेपालसहित सिङ्गो विश्व नै प्रभावित भएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री खनालले मध्यपूर्वमा भइरहेको द्वन्द्वका क्रममा नेपालले एकजनाको ज्यान गुमाइसकेको र अन्य केही घाइते भएको उल्लेख गर्नुभयो। पश्चिम एसियामा भइरहेका घटना र त्यसबाट उत्पन्न समस्या नेपालका लागि टाढाका घटनाहरू होइनन्। लाखौं नेपाली नागरिक त्यहाँ बसोबास तथा रोजगारीमा छन्। उनीहरूको सुरक्षा हाम्रो प्रमुख प्राथमिकताको विषय हो, उहाँले भन्नुभयो। मन्त्री खनालले द्वन्द्वका असर क्षेत्रीय सीमाभन्दा बाहिर फैलिएको र त्यसले इन्धन मूल्य, आपूर्ति श्रृङ्खला र जीविकोपार्जनमा समेत प्रभाव पारेकाले हिन्द महासागरको स्थिरता विश्व शान्तिसँग जोडिएको धारणा राख्नुभयो। हिन्द महासागर शासनका लागि सामूहिक संरक्षकत्व विषयक सम्मेलनमा उहाँले नेपालका लागि सामूहिक संरक्षकत्वको सुरुवात एउटा असल सत्यबाट हुने र हिमाल तथा महासागरको भविष्य एक अर्कासँग अविच्छिन्न रूपमा जोडिएको उल्लेख गर्नुभयो। नेपाल सरकारको दृष्टिमा संरक्षकत्व भनेको संकीर्ण स्वार्थभन्दा माथि उठेर साझा उत्तरदायित्व वहन गर्नु हो। यसका लागि समावेशी, पारदर्शी र नियममा आधारित बहुपक्षीय प्रणाली आवश्यक छ, जसले अन्तर्राष्ट्रिय कानून, सार्वभौमिक समानता, पारस्परिक सम्मान र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तलाई मार्गदर्शन गर्छ, मन्त्री खनालले भन्नुभयो। उहाँले नेपाल संवादको साझेदार भूपरिवेष्टित राष्ट्रहरूको आवाज र पहाड तथा महासागर बीचको सेतु बन्न तयार रहेको बताउनुभयो। नेपाल भूपरिवेष्टित मुलुक भए पनि हिन्द महासागरसँग यसको सम्बन्ध प्राचीन, स्वाभाविक र अविभाज्य रहेको उल्लेख गर्दै मन्त्री खनालले इतिहासमा नेपाली व्यापारी, तीर्थयात्री र विद्वानहरूले हिमालदेखि महासागरसम्म जोड्ने मार्गहरू प्रयोग गरेको बताउनुभयो। यी मार्गहरूले व्यापार मात्र होइन, विचार र दर्शन पनि प्रवाह गरेका छन्। विशेष गरी लुम्बिनी नेपालमा जन्मनुभएका गौतम बुद्धका शिक्षाहरू यिनै मार्गबाट फैलिएका हुन्। आज यही विचार आधुनिक विज्ञान र भू राजनीतिमा पनि थप आवश्यक छ, उहाँले भन्नुभयो। मन्त्री खनालले हिन्दुकुश हिमालय क्षेत्र विश्वका अरबौं मानिसका लागि पनि पानीको मुख्य स्रोत भएको उल्लेख गर्दै यहाँका हिमनदीहरू अन्ततः हिन्द महासागरमा मिसिने भएकाले तिनको भविष्यबारे पनि सोच्नुपर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनले यस अन्तर्सम्बन्धलाई अझ स्पष्ट र चिन्ताजनक बनाएको छ। नेपालमा हिमनदीहरू तीव्र रूपमा पग्लिरहेका छन्, जसले हिमताल विस्फोटको जोखिम बढाएको छ, उहाँले भन्नुभयो। अर्कोतर्फ हिन्द महासागर तीव्र रूपमा तातिरहेको छ, जसले समुद्री सतह बढाएर टापु राष्ट्रहरूलाई खतरा पुर्याइरहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घ र कोप सम्मेलनहरूमा यस विषयमा आवाज उठाउँदै आएको छ। यसै सिलसिलामा सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय मञ्च स्थापना गरेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय समुद्री कानूनको हस्ताक्षरकर्ता राष्ट्र रहेको र यसप्रति प्रतिबद्ध भएको उल्लेख गर्दै मन्त्री खनालले भूपरिवेष्टित राष्ट्रहरूलाई समुद्रमा पहुँच र समुद्री अर्थतन्त्रमा सहभागिताको अधिकार हुने बताउनुभयो। यो विशेष सुविधा नभई कानुनी अधिकार भएको पनि उहाँको भनाइ थियो। हिन्द महासागर विश्व व्यापार र ऊर्जा आपूर्तिको केन्द्र भएको बताउँदै मन्त्री खनालले नेपाल समुद्री आतंकवाद, डकैती, लागु औषध र मानव तस्करी जस्ता चुनौतीप्रति चिन्तित रहेको उल्लेख गर्नुभयो। हामी विवाद समाधानका लागि संवाद र अन्तर्राष्ट्रिय कानुनको समर्थन गर्छौँ। हामी भूगोलले मात्र होइन, साझा जिम्मेवारीले पनि जोडिएका छौँ, उहाँले भन्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको प्रश्न पारेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानुनी मापदण्डका आधारमा वितरण हुने गरेकोमा यस वर्ष एमबीबीएस सिटका लागि विद्यार्थी छनौट भइसक्दा पनि शाहलाई नियम विपरीत कोटा दिएको भन्दै विरोध भएको थियो। मन्त्रालयले शनिबार यस विज्ञप्ति जारी गर्दै सो समाचारप्रति ध्यानाकर्षण भएको समेत जनाएको छ। जारी विज्ञप्तिमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार व्यवस्था गरिएको निशुल्क छात्रवृत्ति कोटा अन्तर्गतको नभएर अतिरिक्त कोटामा अध्ययन गराउने गरी सरकारले बजेट व्यवस्थापन गरी निर्णय गरिएको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार सरकारको यस निर्णयले प्रचलित कानुन बमोजिम अरू कसैले पाउने अवसरलाई सङ्कुचन एवं बाधा समेत नपरेको जनाइएको छ। जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को दफा 11 अनुसार नै चिकित्सा शिक्षा आयोगको अनुरोध र यस मन्त्रालयको नियम अनुसारको प्रस्तावमा यो निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। चिकित्सा शिक्षा आयोगबाट शैक्षिक वर्ष 2082-83 का लागि सञ्चालन भएको एमबीबीएस प्रवेश परीक्षामा शाहले 57.5% अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएको थियो। यही चैत्र 1 गते बसेको मन्त्री परिषद बैठकले उहाँलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबीबीएस पढाउने निर्णय गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अनुसन्धान प्रविधिको प्रयोग र उत्पादनसँग जोडिएको शिक्षा देशका लागि आवश्यक भएको बताउनु भएको छ। गण्डकी विश्वविद्यालयको शनिबार आयोजित प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले वैज्ञानिक अनुसन्धान, प्रविधिको प्रयोग र उत्पादनसँग जोडिएको शिक्षा प्रणालीले मात्र देशको आर्थिक विकासमा योगदान पुर्याउन सक्ने बताउनुभयो। उहाँले शिक्षा प्रणाली रोजगारी सिर्जना गर्ने उद्योग व्यवसायसँग जोडिने किसिमको हुनुपर्नेमा जोड दिँदै उच्च शिक्षा पूरा गरेपछि ठूलो संख्यामा युवा विदेशिने प्रवृत्ति बढ्दो चिन्ताको विषय भएको बताउनुभयो। शिक्षाविद प्राध्यापक डाक्टर केदार भक्त माथेमाले बदलिन्दो विश्व परिवेश अनुसार शिक्षाको स्वरूप परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। बजारमुखी, अनुसन्धानमुखी तथा कृत्रिम बौद्धिकतासँग सम्बन्धित विषयलाई पाठ्यक्रममा समेट्नुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यार्थीहरूलाई केवल जानकारी नभई सोच्ने, विश्लेषण गर्ने र समाधान निकाल्ने क्षमताको विकास गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। विश्वविद्यालयका कुलपति इन्द्रप्रसाद तिवारीले विश्वविद्यालयलाई अनुसन्धानमुखी, प्रविधि मैत्री तथा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखिएको बताउनुभयो। अनुसन्धान केन्द्रको विस्तार, सरकारी निकायसँग सहकार्य र समुदाय स्तरमा आधारित अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। विश्वविद्यालय न्यायिक परिषदका अध्यक्ष कैलाशनाथ प्याकुरेलले विश्वविद्यालय अब भौतिक संरचना निर्माणबाट अघि बढ्दै गुणस्तरीय शिक्षा र संस्थागत सुदृढीकरणतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। समारोहमा स्नातक तहमा सबैभन्दा उच्च CGPA प्राप्त गर्ने गौरव भण्डारीले कुलपति पदक प्राप्त गर्नुभएको छ। त्यसैगरी गौरव भण्डारी, मलिन कुमार रोका र क्याट्रिना बस्नेतले उपकुलपति पदक प्राप्त गर्नुभयो। दीक्षान्त समारोहमा खेलकुद व्यवस्थापनतर्फ 11 जना, सूचना प्रविधितर्फ 18 र औषधि विज्ञानतर्फ 15 गरी कुल 44 विद्यार्थी दीक्षित भएका छन्। नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई अस्वीकार गरेको छ। संघले एक प्रेस विज्ञप्ति जारी गर्दै जनशक्ति अभाव र व्यवहारिक कठिनाई देखाउँदै तत्काल आइतबार ओपीडी सेवा दिन नसकिने स्पष्ट पारेको हो। सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको सन्दर्भमा मन्त्रालयले अस्पतालहरूलाई कार्यबोझ हेरेर आइतबार पनि ओपीडी सेवा उपलब्ध गराउन अनुरोध गरेको थियो। मन्त्रालयको उक्त अनुरोधप्रति संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्पतालहरूमा थप जनशक्ति व्यवस्थापन नगरी साबिकै कर्मचारीबाट अतिरिक्त सेवा दिन सम्भव नभएको संघको ठहर छ। चिकित्सक र स्वास्थ्यकर्मीहरू 10-4 को ड्युटी बाहेक पनि अनकल, राउन्ड र इमर्जेन्सी लगायतका सेवामा 24 घण्टा खटिरहेको अवस्थामा उक्त समय गणना नहुनु अन्यायपूर्ण भएको विज्ञप्तिमा उल्लेख छ। फरक फरक दिन बिदा दिँदा स्वास्थ्य संस्थामा एकरूपता नहुने र यसले बिरामीहरूमा अन्यल तथा झन्झट सिर्जना भई स्वास्थ्य सेवामै असर पुग्ने संघको दावी छ। इन्धन अभावका कारण 2 दिन बिदा दिने निर्णय गरिएको अवस्थामा ओपीडी समय बढाएर थप इन्धन खर्च गर्नु अव्यवहारिक भएको समेत संघले जनाएको छ। संघले मन्त्रालयलाई आफ्नो अनुरोध फिर्ता लिई उचित निर्णय गर्न जोरदार माग गरेको छ। न्यूनतम सेवा सुविधा पनि नदिई जबरजस्ती काममा खटाउन खोजिए चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिन बाध्य हुने र त्यसको जिम्मेवार मन्त्रालय स्वयं हुनुपर्ने चेतावनी समेत संघले दिएको छ। अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिनुभयो। घिमिरेका अनुसार गत 7 अप्रेल अर्थात् चैत्र 24 गते मंगलबार उहाँहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतगडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभन पारेर 91,90,000 ठगेको अभियोगमा 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट परिचालन भएको टोलीले बुल्गेरिया पठाउने प्रलोभनमा पारेर उक्त रकम ठगेको अभियोगमा सल्यान शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुँवर र सोही जिल्लाको बनगाड कुबिन्ड नगरपालिका 8 को 24 वर्षीय धने बुढालाई पक्राउ गरिएको उक्त कार्यालयका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभयो। अभियुक्त द्वयलाई अनुसन्धान तथा आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। पेट्रोलियम पदार्थ अभावले निर्माणाधीन काँकडभिट्टा लौकही सडक निर्माण सुस्ताएको छ। मध्यपूर्वमा देखिएको तनावले पर्याप्त सडक कालोपत्रे गर्न आवश्यक बिटुमिन अभाव भएको निर्माण कम्पनी इभ्रास्कन कालिका जेबीका प्रोजेक्ट म्यानेजर उज्जवल प्रसाईले जानकारी दिनुभयो। काँकडभिट्टा लौकही सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा इभ्रास्कन कालिका जेबीले स्तरोन्नतिको काम गरिरहेको छ। सडक कालोपत्रे गर्ने मुख्य सिजनमा कम्पनीले स्टकमा राखेको बिटुमिनले 10-15 दिन पुग्ने कम्पनीका प्रोजेक्ट म्यानेजर प्रसाई बताउनुहुन्छ। वर्षा अघि पहिलो लेयरको कालोपत्रे गर्न 22 किलोमिटर सडकमा बेस बिछ्याएर तयार पारिएको कम्पनीका प्रतिनिधि प्रसाईको भनाइ छ। बेस बिछाइएको क्षेत्रमा कालोपत्री गर्न आवश्यक बिटुमिन महँगो मूल्यमा खरिद गरिएको भए पनि पर्याप्त नरहेको प्रसाईले जानकारी दिनुभयो। नेपाल आयल निगमले डिजलमा लगाएको कोटा प्रणालीले आयोजनामा पर्याप्त डिजेल उपलब्ध नगराउँदा काम रोकिने अवस्थामा पुगेको प्रसाई बताउनुहुन्छ। निर्माण कम्पनीसँग स्टकमा रहेको बिटुमिनले मात्रै कालोपत्री गर्ने अवस्था रहेको काँकडभिट्टा लौकही सडक योजना पूर्वी खण्डका योजना प्रमुख सिडिई सुनिल बाबु पन्त बताउनुहुन्छ। मध्यपूर्वमा देखिएको तनावले पेट्रोलियम पदार्थको मूल्य बढेर काम गर्न नसक्ने अवस्थाको जानकारी निर्माण पक्षले आयोजनालाई गराएको सिडिई पन्तले बताउनुभयो। निर्माण व्यवसायीले बिटुमिन आयात गर्न खोलेको एलसी समेत फिर्ता भएको जानकारी आयोजनालाई गराएको सिडिई पन्तले बताउनुभयो। यो सडक आयोजनामा पेट्रोलियम पदार्थको सङ्कटसँगै मौसमले पनि साथ नदिएको आयोजना प्रमुख पन्तले जानकारी दिनुभयो। मध्यपूर्वको तनाव नरोकिए यो सडक योजनाको काम हप्ता 10 दिनमै रोकिने अवस्था रहेको आयोजना प्रमुख पन्त बताउनुहुन्छ। पूर्वी खण्ड अन्तर्गत काँकडभिट्टा सीतापुरीसम्म 45 किलोमिटर लम्बाइ रहेको यो सडक 10 अर्ब 6 करोड 94 लाख रुपियाँ लागतमा स्तरोन्नति भइरहेको छ।
गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा मुगलिन सडक सुधार आयोजनाको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा उहाँले निर्माण कार्यमा ढिलासुस्ती गर्ने र गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। गृहमन्त्री गुरुङले आयोजनाको नौबिसे मलेखु र मलेखु मुगलिन खण्डको वस्तुस्थितिबारे विस्तृत जानकारी लिनुभएको थियो। सो अवसरमा उहाँले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमै र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिनुभयो। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई मुख्य समस्याका रूपमा औँल्याइएको छ। विशेष गरी नदीजन्य र खानीजन्य सामग्री उत्खननमा देखिएका कानुनी र प्रशासनिक जटिलताका कारण काममा ढिलाइ भएको उल्लेख छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा उत्खननमा स्थानीय तहको अवरोध रहेको छ। विगतमा क्रसर उद्योगहरू बन्द हुँदा निर्माण सामग्रीको आपूर्तिमा परेको गम्भीर असर, विभिन्न स्थानीय तहहरूले लिने दोहोरो कर प्रणाली र राजस्व दरमा एकरूपताको अभाव, एक पालिकाबाट अर्को पालिकामा सामग्री ढुवानी गर्दा हुने प्रशासनिक झन्झट, खानी उत्खननका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन र स्वीकृतिको ढिलाइ। आयोजनाले नयाँ सरकारसँग विभिन्न स्थानहरू जस्तै बेलखु बगर, घाटबेसी बगर र मलेखु लाम बगरबाट आवश्यक परिमाणमा निर्माण सामग्री उपलब्ध गराइदिन र ढुवानीमा सहजीकरण गरिदिन माग गरेको छ। गृहमन्त्री गुरुङले यी समस्याहरू समाधानका लागि सरकारले अन्तर मन्त्रालय समन्वय गरी आवश्यक सहजीकरण गर्ने आश्वासन दिनुभयो। उहाँले विकास निर्माणका कार्यमा हुने राजनीतिक हस्तक्षेप र प्रशासनिक झन्झटलाई चिर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने निर्णय विरुद्ध संसदीय संसदमा प्रतिनिधित्व गर्ने दललाई ध्यानाकर्षण पत्र पठाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालका अनुसार महासंघले शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, संसदीय दलका नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहलाई छुट्टा छुट्टै ध्यानाकर्षण पत्र पठाइएको छ। यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेतालाई पनि ध्यानाकर्षण पत्र पठाइएको महासचिव दाहालले जानकारी दिनुभयो। महासंघले सरकारको सो निर्णय प्रेस स्वतन्त्रताको सिद्धान्त, सूचनाको हक, खुल्ला अर्थनीति र संघीयता विपरीत रहेको भनेको छ, जस विरुद्ध संसदमा आवाज उठाइदिन पनि महासंघले माग गरेको छ। निर्णय खारेज गर्न माग गरे पनि सरकार गम्भीर नदेखिएकाले संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई यो विषय संसदमा गम्भीरतापूर्वक उठाउन ध्यानाकर्षण गरिएको महासंघका महासचिव दाहालले बताउनुभयो। पत्रमा सरकारको निर्णयले प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष नियन्त्रणको जोखिम बढेको, निजी तथा सामुदायिक मिडियाको अस्तित्वमाथि प्रश्न उठेको, श्रमजीवी पत्रकारको रोजगारी सङ्कटमा परेको, सूचनाको पहुँचमा असन्तुलन र केन्द्रीकरण भएको, खुल्ला अर्थतन्त्र र प्रतिस्पर्धात्मक प्रणाली विपरीत रहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। दाहालका अनुसार सञ्चार माध्यममा आर्थिक नाकाबन्दी कायम रहे महासंघले केन्द्रीय समिति बैठकबाट आन्दोलनको घोषणा गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातका यात्रुवाहक सवारी साधनमा आरक्षित सिटको व्यवस्था अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। विभागले एक सूचना जारी गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 107 बमोजिम तोकिएका सिटहरू सुरक्षित नराख्ने सवारी धनी र यातायात व्यवसायीलाई प्रचलित कानून अनुसार कारबाही गर्ने चेतावनी दिएको हो। ऐन अनुसार प्रत्येक सार्वजनिक सवारीमा अशक्त व्यक्तिहरूका लागि 4वटा र महिलाहरूका लागि 2वटा सिट अनिवार्य रूपमा आरक्षित राख्नुपर्ने प्रावधान छ। पछिल्लो समय स्थानीय तथा लामो दूरीका रूटमा चल्ने सवारी साधनहरूले आरक्षण सिटको व्यवस्था पालना नगरेको भन्दै सर्वसाधारणबाट व्यापक जनगुनासो प्राप्त भएपछि विभागले निर्देशन दिएको हो। विशेष गरी लामो दूरीमा चल्ने सवारी साधनको हकमा गन्तव्यतर्फ प्रस्थान गर्नुभन्दा कम्तीमा 4 घण्टा अगाडिसम्म त्यस्ता सिटहरू सुरक्षित राख्नुपर्ने नियम विभागले प्रश्न पारेको छ। विभागले सम्पूर्ण सवारी धनी तथा यातायात सेवा सञ्चालकहरूलाई कानूनको पूर्ण पालना सूचित गर्दै अटेर गर्नेलाई कारबाहीको दायरामा ल्याइने सूचनामा उल्लेख छ। बितेका 24 घण्टामा सवारी नियम पालना नगर्ने 1719 जना चालक ट्राफिक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएका 113 जना, यान्त्रिक अवस्था ठिक नभएका 35, सङ्केत तथा बत्ती उल्लङ्घनकर्ता 102, तीव्र गतिमा सवारी हुइक्याउने 93, लेन अनुशासन पालना नगर्ने 179 र सार्वजनिक यातायातका साधन असुरक्षित ढङ्गले सञ्चालन गर्ने 38 सवारी साधनका चालकलाई कारबाही गरिएको हो। यसैगरी अनावश्यक रूपमा हर्न बजाउने 46 जना, निर्धारित स्थानमा यात्रु चढाउने र ओह्राल्ने 20 जना र अन्य सवारी नियम उल्लङ्घन गर्ने 1093 जनालाई कारबाही गरिएको छ। ट्राफिक कारबाहीबाट 11,84,500 राजस्व राज्यकोषमा दाखिल भएको उक्त कार्यालयले जनाएको छ। इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिहरूलाई आर्थिक लेनदेन र सेटिङका आधारमा उत्तीर्ण गराएको आरोपपछि छानबिनमा परेका कार्यालय प्रमुख सतीश सत्याललाई क्लिन चिट दिएको छ। उनी विरुद्ध लाइसेन्स परीक्षामा अनुत्तीर्णहरूसँग आर्थिक लेनदेन र सेटिङ गरेको उजुरी परेको थियो। उक्त उजुरीको छानबिनका लागि कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले यातायात व्यवस्था महाशाखा प्रमुख उर्मिला देवी निरौलाको संयोजकत्वमा 5 सदस्य समिति बनाएको थियो। समितिकी संयोजक निरौलाले छानबिनका क्रममा कार्यालय प्रमुखको संलग्नताको आधार नदेखिएको।
बताउनुभयो। रिपोर्ट हामीले मन्त्रालयका सचिव र मन्त्रीज्यू समक्ष बुझाइसकेका छौँ, उहाँले भन्नुभयो। उजुरीमा भने जस्तो सेटिङ तत्काल देखिएन। लेनदेनको उजुरीका आधारमा कार्यालय प्रमुख सतीश सत्याललाई मन्त्रालय तानेर छानबिन सुरु भएको थियो। उनीमाथि लाइसेन्स प्राप्तिका लागि अनिवार्य मानिने स्वास्थ्य परीक्षणमा समेत सेटिङ गरेको आरोप थियो। विशेष गरी आँखाको दृष्टि वा अन्य स्वास्थ्य मापदण्डमा फेल भएका परीक्षार्थीहरूलाई रिचेकको बहानामा कर्मचारी र बिचौलियाको मिलिमतमा उत्तीर्ण गराउने गरिएको उजुरीमा उल्लेख थियो। 5 सदस्यीय छानबिन समितिमा मन्त्रालयका कानुनी सल्लाहकार, IT विज्ञ र प्रशासनका कर्मचारीहरू सहभागी थिए। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको थियो। सत्याललाई मन्त्रालय तानेपछि उक्त स्थानमा यातायात व्यवस्था कार्यालय इटहरीका वरिष्ठ शाखा अधिकृत सुभाष कार्कीलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको थियो। कार्यालय प्रमुख सत्यालले पनि आफूले सफाई पाएको बताउनुभयो। मैले कहिले खराब मनसाय राखिन, मलाई कुनै पुरातनवादी सोच, मेडिकलमा असफल बनाई रकम असुली गर्ने समूह, गिरोह तथा मेडिकल कब्जा गरी आफू अनुकूल चलाउन खोज्ने समूहहरूले बदनाम गर्ने अभिप्रायले उजुरी दर्ता गरियो। उहाँले भन्नुभयो, परिणामस्वरूप मैले आज उक्त उजुरीबाट सफाई पाएको छु। उहाँले आफ्नो लडाईँ नयाँ प्रविधिको भएको पनि बताउनुभयो। यो लडाईँ नयाँ प्रविधिको हो। पहिला पुरानो प्रविधिका आधारमा असफल बनाई रकम असुल्न बानी परेकाहरूका लागि आधुनिक प्रविधि जुन कोशी प्रदेशको कुनै पनि यातायात व्यवस्था कार्यालयले अवलम्बन गरेको छैन, त्यस प्रविधिलाई मैले कार्यान्वयनमा ल्याएँ। फलस्वरूप आज मैले धेरै दुःख पाएँ, उहाँले भन्नुभयो। तर आफू यसबाट नआत्तिएको उहाँले प्रश्न पार्नुभयो। आफू बिचौलिया तथा स्वार्थ समूहको इच्छा अनुकूल कार्य गर्न असमर्थ रहेको पनि उहाँले बताउनुभयो। पेट्रोल तथा डिजेलबाट सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा दर बढेको छ। बागमती प्रदेश सरकार अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयको मन्त्री स्तरीय निर्णय गर्दै नयाँ भाडा दर निर्धारण गरिएको हो। संशोधित भाडा दर शनिबारदेखि लागू भइसकेको छ। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको न्यूनतम भाडा अब 24 रुपियाँ कायम गरिएको छ, जुन यसअघि 19 रुपियाँ थियो। दूरीका आधारमा भाडा समायोजन गरिएको छ। 5 किलोमिटरसम्म 24 रुपियाँ, 10 किलोमिटरसम्म 33 रुपियाँ, 15 किलोमिटरसम्म 39 रुपियाँ र 20 किलोमिटरसम्म 44 रुपियाँ निर्धारण गरिएको छ। 20 किलोमिटरभन्दा माथिको दूरीका लागि 50 रुपियाँ भाडा कायम गरिएको मन्त्रालयले जनाएको छ। इन्धन मूल्य वृद्धि तथा सञ्चालन खर्च बढेकाले भाडा समायोजन गरिएको बागमती सरकारले जनाएको छ। यद्यपि विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनका हकमा भने 2079 वैशाख 1 गतेदेखि लागू गरिएको पुरानै भाडा दर यथावत राखिएको छ। प्रदेश सरकारले उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर निर्धारण गर्ने नीति लिएको पनि जनाएको छ। चितवनमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 5 सापकोटा चोक स्थित सडकमा प्रदेश 2 03001 प 6810 नम्बरको मोटरसाइकल र प्रदेश 3 03001 प 1413 नम्बरको स्कुटर एक आपसमा ठोकिएको थियो। शनिबार दिउँसो भएको सो दुर्घटनामा परी मोटरसाइकल चालक सोही महानगरपालिका 5 शान्ति चोक बस्ने 12 घर भएका 27 वर्षीय जय श्रीराम रायको मृत्यु भएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका स्कुटरमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै स्कुटर चालकलाई पनि नियन्त्रणमा लिएको जानकारी गराउँदै थप अनुसन्धान अघि बढेको पनि प्रहरीले जनाएको छ। नुवाकोटको बेलकोट गढीमा रुख काट्ने क्रममा हाँगाले लागेर एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। बेलकोट गढी नगरपालिका 9 नलगाउँ स्थित आलडाँडामा शनिबार बिहान काटेको रुख ढल्ने क्रममा हाँगाले लागेर स्थानीय 33 वर्षीय प्रेमबहादुर तामाङको मृत्यु भएको हो। तामाङ आफ्नै बारीमा रहेको कुटमिरेको रुखको हाँगा काटिरहेका बेला उक्त घटना भएको बाखोर प्रहरी कार्यालयका प्रमुख प्रहरी सहायक निर्देशक असै रूपक थापाले जानकारी दिनुभयो। उहाँका अनुसार रुख काट्न सघाइरहेका अन्य दुईजना घाइते भएका हुन्। घाइते हुनेमा बेलकोट गढी नगरपालिका 10 का माधव भुजेल र अरुण तामाङ छन्। उनीहरूको अवस्था पनि गम्भीर छ। दुवैजनालाई उपचारका लागि अस्पताल पठाइएको छ। जेन्जी आन्दोलनका बेला कारागारबाट भागेका 13 जना पाँचथरमा पक्राउ परेका छन्। पाँचथरका प्रहरी प्रमुख डीएसपी अनिस कर्णका अनुसार विभिन्न समयमा 13 जनालाई पक्राउ गरिएको हो। शुक्रबार तुम्बेबा गाउँपालिका 2बाट एकजनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सुनसरीको झुम्का कारागारबाट भागेका 35 वर्षीय रमेश लावतीलाई प्रहरीले पक्राउ गरेको हो। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भई सजाय भोगिरहेका उनलाई प्रहरीले गाउँबाटै पक्राउ गरेको हो। 25 वर्ष सजाय पाएका उनले 7 वर्ष कैद भुक्तान गरिसकेका छन्। उनी घर आएको गोप्य सूचनाका आधारमा प्रहरीले पक्राउ गरेको हो। फरार कैदीबन्दीको खोजी कार्य तीव्रताका साथ भइरहेको कर्णले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले फरार प्रतिवादीलाई धमाधम पक्राउ गर्न थालेको छ। विभिन्न मुद्दामा अदालतको फैसलाबाट दोषी ठहर भई सजाय भुक्तान नगरी फरार रहेका प्रतिवादीलाई कानुनी कारबाहीको दायरामा ल्याउन प्रहरीले सक्रियता बढाएको हो। अभियान अन्तर्गत शुक्रबार मात्रै 10 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको कार्यालयका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। यस्तै गत बिहिबार चेक अनादर कसुरमा 9 जना र मंगलबार चेक अनादर र चोरी मुद्दामा गरी 6 जना फरार प्रतिवादी पक्राउ परेका थिए। शुक्रबार पक्राउ परेका मध्ये चेक अनादर कसुरमा 7, बैंकिङ कसुरमा 1 जना र केही सार्वजनिक कसुरमा 1 जना रहेको बस्नेतले बताउनुभयो। पक्राउ परेकाबाट 7 दिन कैद सजाय र 14,29,200 जरिवाना असुल हुने गरी कास्की जिल्ला अदालतमा बुझाइएको उहाँले जानकारी दिनुभयो। गत मंगलबार पक्राउ पर्नेमा चेक अनादर मुद्दाका 5 र चोरी मुद्दाका 1 फरार प्रतिवादीबाट 1 वर्ष कैद र 16,000 रुपियाँ जरिवाना असुल हुने जनाइएको छ। चेक अनादर कसुरमा गत बिहिबार पक्राउ परेका 9 जनाबाट 7 दिन कैद सजाय र 64,800 जरिवाना असुल हुने गरी जिल्ला अदालतमा बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुशान्त वैदिकले नयाँ सरकारले जारी गरेको 100 दिने कार्ययोजनामा उद्यमशीलताका विषयहरूलाई पर्याप्त महत्व दिएको बताउनु भएको छ। रासोपा नेतृत्वको नयाँ सरकारले 100 दिने कार्ययोजना ल्याउँदा उद्यमशीलताका विषयहरू कतै पनि नछुटाएको उहाँको भनाइ छ। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा शनिबार राजधानीमा सम्बोधन गर्दै उहाँले देशको आर्थिक रूपान्तरण र सामाजिक न्यायसहितको आर्थिक उन्नति हासिल गर्न गाउँमा रहेका साना तथा लघु उद्यमीदेखि स्टार्टअपसम्मका उद्यमहरूले ठूलो भूमिका खेल्ने बताउनुभयो। नयाँ सरकारले 100 प्राथमिकता ल्याउँदा यसमा उद्यमशीलताका विषयहरू कतै पनि छुटाएको छैन। यथेष्ट रूपमा महत्वका साथ उद्यमशीलताले स्थान पाएको छ। हामीहरू के कुरामा स्पष्ट छौँ भने देशको आर्थिक रूपान्तरण गर्न, देशमा सामाजिक न्यायसहितको आर्थिक उन्नति हासिल गर्न गाउँ गाउँमा रहेको सानो लघु उद्यमीदेखि लिएर स्टार्टअपसम्मका उद्यमहरूले सबैभन्दा ठूलो भूमिका खेल्ने गरेको छ। 100 दिने कार्यसूचीमा रासोपाले व्यवसाय दर्ता नवीकरणमा सहजीकरण गर्ने भनेको छ। सांसद वैदिकले भन्नुभयो, सरकारले गरिरहेका कामहरूको परिणाम आगामी साताबाटै देखिने उहाँको भनाइ छ। व्यवसायीहरू स्थानीय तह, प्रदेश, कम्पनी कार्यालय जहाँ दर्ता हुन परे पनि कागजी प्रक्रियामा अल्झन नपरोस् भनेर हामीले कागजी प्रक्रियालाई सहज बनाउन खोजिरहेका छौँ। उद्यमी बन्ने सपनालाई कागजी प्रक्रियाले तिरस्कार अब गर्ने छैनन्, उहाँले भन्नुभयो। कार्यक्रममा सहभागीहरूले निजी क्षेत्र र उद्यमशीलतालाई राष्ट्रिय अर्थतन्त्रको मुख्य इन्जिनको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले निजी क्षेत्रको पुँजी र उद्यमशीलतालाई बलियो बनाउन सके मात्रै देशको अर्थतन्त्र बलियो हुने बताउनु भएको छ। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा शनिबार राजधानीमा सम्बोधन गर्दै झाले निजी क्षेत्रको विकास बिना अर्थतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको हो। सांसद झाले प्राइभेट क्षेत्रको ग्रोथले मात्रै मुलुकको अर्थतन्त्र मजबुत हुने बताउँदै गभर्मेन्ट र डेभलपमेन्ट इकोनोमीले स्थायित्वमा मद्दत पुर्याउने बताउनुभयो। सांसद झाले सन् 2026 को तथ्याङ्क उल्लेख गर्दै अमेरिकाको प्राइभेट सेक्टरको इकोनोमी 46,500 खर्ब बराबरको रहेको बताउनुभयो। चीनमा निजी क्षेत्रको पुँजी 30,000 खर्ब बराबरको छ। छिमेकी देशहरूमा प्राइभेट क्षेत्रले धेरै ग्रोथ गरेकाले नेपालमा समेत अब निजी क्षेत्रको ग्रोथ बढ्न जरुरी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको राजधानी इस्लामाबादमा इरान र अमेरिकाका प्रतिनिधि मण्डलबीच शान्ति वार्ता सुरु भएको छ। पाकिस्तानी सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएअनुसार इस्लामाबाद स्थित सेरेना होटलमा शनिबार दिउँसो 4 बजेदेखि वार्ता सुरु भएको हो। लामो समयदेखिको तनाव र द्वन्द्वलाई कम गर्ने उद्देश्यले सुरु भएको यो वार्तालाई अन्तर्राष्ट्रिय समुदायले निकै चासोका साथ हेरिरहेको छ। वार्ताका लागि इरानी प्रतिनिधि मण्डल शुक्रबार राति नै इस्लामाबाद पुगेको थियो भने अमेरिकी प्रतिनिधि मण्डल शनिबार बिहान त्यहाँ पुगेको हो। यो वार्ताको पहिलो चरण प्रत्यक्ष नभई मध्यस्थकर्ता मार्फत भइरहेको छ। पाकिस्तानी अधिकारीहरूले दुई देशका प्रतिनिधिहरूबीच सन्देश आदान प्रदानको काम गरिरहेका छन्। सरकारी अधिकारीहरूले सुरुवातको कुराकानी सकारात्मक रहेमा र उपयुक्त वातावरण बनेमा अमेरिका र इरानका अधिकारीहरू एउटै टेबलमा बसेर प्रत्यक्ष वार्ता गर्ने सम्भावना रहेको बताएका छन्। हाल दुवै पक्ष एउटै होटलमा रहे पनि उनीहरूबीच पाकिस्तानी कूटनीतिज्ञ मार्फत मात्र संवाद भइरहेको छ। एकातिर वार्ता सुरु भइरहँदा अर्कोतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यस द्वन्द्वमा इरान नराम्ररी पराजित भइरहेको दावी गर्नुभएको छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लामो पोस्ट गर्दै ट्रम्पले मिडियाले इरानले जितिरहेको भनेर देखाउन खोजे पनि वास्तविकतामा इरानले निकै नराम्ररी हार बेहोरिरहेको दावी गर्नुभयो। उहाँले इरानको जलसेना र वायुसेना समाप्त भइसकेको, एन्टी एयरक्राफ्ट सिस्टम र राडार नष्ट भएको तथा मिसाइल र ड्रोन कारखानाहरू पूर्ण रूपमा ध्वस्त भएको बताउनुभयो। साथै उहाँले इरानका लामो समयदेखिका नेता अब नरहेको भन्दै अमेरिकाले विश्वभरका देशको भलाइका लागि स्ट्रेट अफ होर्मुजमा इरानले ओछ्याएका समुद्री बारुदी सुरुङ हटाउन थालेको पनि उल्लेख गर्नुभयो। यसअघि अप्रिल 8 को बिहान ट्रम्पले ट्रुथ सोसल मार्फत नै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल असिम मुनिरसँगको कुराकानीपछि आफूले इरानमाथिको बमबारी र आक्रमण 2 साताका लागि स्थगित गरेको घोषणा गर्नुभएको थियो। त्यसअघि ट्रम्पले इरानलाई स्ट्रेट अफ होर्मुज खोल्न दबाब दिँदै त्यसो नगरे इरानलाई ढुङ्गी युगमा फर्काइदिने धम्की दिँदै आउनु भएको थियो। ट्रम्पको घोषणापछि पाकिस्तानी प्रधानमन्त्री शरीफले लेबनानसहित सबै ठाउँमा तत्काल लागू हुने गरी अमेरिका र इरान युद्धविराम गर्न सहमत भएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। युद्धविरामको घोषणासँगै पाकिस्तानी प्रधानमन्त्री शरीफले दुवै देशका नेतृत्वको प्रशंसा गर्दै बाँकी विवादको अन्तिम समाधान खोज्न अप्रिल 10 2026 शुक्रबारका दिन इस्लामाबाद आउन दुवै देशका वार्ता टोलीलाई निमन्त्रणा दिनुभएको थियो। सोही निमन्त्रणा स्वरूप अहिले इस्लामाबादमा वार्ताको माहौल बनेको हो। यद्यपि वार्तामा बस्नु अघि इरानी प्रतिनिधि मण्डलले लेबनानमा पूर्ण युद्धविराम हुनुपर्ने र अमेरिकाले रोका राखेका इरानी सम्पत्तिहरू फुकुवा गरिनुपर्ने कडा शर्त अघि सारेको थियो। यी जटिल शर्त र आरोप प्रत्यारोपका बीच सुरु भएको यो वार्ताले मध्यपूर्वको तनावलाई कुन दिशामा लैजान्छ भन्ने कुरा आउने दिनका गतिविधिले निर्धारण गर्नेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुनियाँका सबैभन्दा ठूला दुई तेल अर्थतन्त्रभन्दा बढी तेल अमेरिकासँग रहेको दावी गर्नुभएको छ। शनिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले ठूलै संख्यामा तेल ट्याङ्कर अमेरिकातर्फ आइरहेको दावी गर्दै यस्तो बताउनु भएको हो। ठूलो संख्यामा खाली तेल ट्याङ्कर अमेरिकातर्फ अघि बढिरहेका छन् ताकि दुनियाँको सबैभन्दा राम्रो र मिठो तेल र ग्यास भर्न सकुन्, ट्रम्पले लेख्नु भएको छ। दुनियाँका भविष्यका सबैभन्दा बढी तेल अर्थतन्त्र मिलाएर जति तेल हुन्छ अमेरिकासँग त्यसभन्दा पनि बढी तेल छ, उहाँले लेख्नु भएको छ र त्यो तेलको गुणस्तर पनि अत्याधिक राम्रो छ। ट्रम्पले तेल खरिदकर्तालाई अमेरिका आउन पनि भन्नुभएको छ। हामी तपाईँको प्रतीक्षा गरिरहेका छौँ, छिटो आउनुहोस्, ट्रम्पले लेख्नु भएको छ। उता ट्रम्पले यसो लेखिरहँदा पाकिस्तानको इस्लामाबादमा अमेरिकी प्रतिनिधि मण्डलले इरानी वार्ता टोलीसँग शान्ति वार्ता गरिरहेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले लेबनान र गाजामा अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन भएको भन्दै इजरायलसँगको एसोसिएसन सम्झौता निलम्बन गर्न युरोपेली संघसँग माग गर्नुभएको छ। उहाँले युरोपेली सुरक्षाका लागि तत्काल छुट्टै सेनाको आवश्यकता औल्याउनुका साथै लेबनानमा भइरहेको मानवीय सङ्कटप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। यसका साथै स्पेनिस नेताले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेटो छोड्ने धम्कीको प्रतिक्रिया स्वरूप 10 वर्ष वा 2 वर्षमा होइन, अहिले नै युरोपेली सेना निर्माण गर्न आह्वान समेत गर्नुभयो। यसअघि स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बारेसले पनि लेबनानमा इजरायली आक्रमणको कडा आलोचना गर्नुभएको हो। सान्चेजले यो टिप्पणी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले स्पेनमाथि इजरायलसँग कूटनीतिक युद्ध छेडेको आरोप लगाएपछि गर्नुभएको हो। विश्व स्वास्थ्य संगठन र अन्य मानवीय निकायहरूको तथ्याङ्क अनुसार लेबनानमा इजरायलको आक्रमणबाट 1700 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने झण्डै 6000 जना घाइते भएका छन्। देशको जनसङ्ख्याको करिब पाँचौं हिस्सा अर्थात् 10 लाखभन्दा बढी मानिसहरू विस्थापित भएका छन्। दक्षिण कोरियाले शुक्रबार जापानको विवादित टापुहरू, जसलाई यहाँ डोडो र जापानमा ताकेसीमा भनिन्छ, त्यसमाथिको नयाँ क्षेत्रीय दाबीप्रति विरोध जनाएको छ। दक्षिण कोरियाली परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै डोडोमाथि जापान सरकारले बारम्बार गरेको अन्यायपूर्ण सार्वभौम सत्ताको दाबीप्रति कडा विरोध जनाएको छ। डोडो ऐतिहासिक, भौगोलिक र अन्तर्राष्ट्रिय कानून अनुसार दक्षिण कोरियाको अभिन्न अङ्ग हो। मन्त्रालयले टोकियोलाई यस्ता दाबीहरू तुरन्त फिर्ता लिन आग्रह गरेको छ। डोडोमाथि जापान सरकारको अन्यायपूर्ण दाबीले टापुहरूमाथि दक्षिण कोरियाको सार्वभौम सत्तामा कुनै असर नपर्ने कुरा स्पष्ट पारेको छ। सियोलले डोडोमाथि जापानको कुनै पनि उत्तेजनाको दृढतापूर्वक जवाफ दिने थप गरेको छ। डोडो दुई देशको बीचमा अवस्थित चट्टानी टापुहरूको समूह हो, जुन 1910 देखि 45को औपनिवेशिक शासनको क्रममा जापानले जबरजस्ती कब्जा गरेको थियो। दक्षिण कोरियाले औपनिवेशिक शासनबाट मुक्त भएपछि टापुहरूमा आफ्नो सार्वभौम सत्ता पुनः स्थापना गर्यो। सियोलले त्यसबेलादेखि त्यहाँ सानो प्रहरी टोली राख्दै आएको छ। दक्षिण कोरियालीहरूले टापुहरूमा जापानको क्षेत्रीय दाबीलाई औपनिवेशिक इतिहासको अस्वीकारको रूपमा हेरेका छन्। अब पालो खेलखबरको। गोल्डन गेट बास्केटबल क्लबले Himalayan Java National Basketball League HJNBL 2026को उपाधि जितेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध यसअघिको 3 हारको बदला लिँदै गोल्डन गेट च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा शनिबार भएको फाइनलमा गोल्डन गेटले आर्मीलाई 95-74ले हरायो। यसअघि लिग चरणमा 2 र पहिलो क्वालिफायरमा गरी आर्मीले 3 पटक गोल्डन गेटलाई पराजित गरेको थियो। तर फाइनलमा भने गोल्डन गेटले आर्मी विरुद्ध सुरुवातदेखि नै दबाव बनाउँदै जित निकालेको हो। गोल्डन गेटले पहिलो क्वार्टरमा 24-14को अग्रता बनाएको थियो। दोस्रो क्वार्टर पनि गोल्डन गेटले 17-12ले आफ्नो पक्षमा पार्दै हाफ टाइमसम्म 41-26को अग्रता बनायो। तेस्रो क्वार्टर निकै प्रतिस्पर्धात्मक बनेको थियो। आर्मीले अङ्कदूरी घटाउने प्रयास गरे पनि तेस्रो क्वार्टर गोल्डन गेटले 27-25ले आफ्नो पक्षमा पार्दै अन्तिम क्वार्टर अघि 17 अङ्कको अग्रता बनायो। गोल्डन गेटले चौथो क्वार्टर 27-23ले आफ्नो पक्षमा पार्दै 95-74ले खेल जितेको हो। फाइनल खेलको man of the match golden गेटका जाइन खान घोषित भए। यस्तै प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका गोल्डन गेटका निकेश रख्याल मगर लिगकै मोस्ट भ्यालुएबल प्लेयर MVP घोषित भए। नेपाल बास्केटबल संघ नेबाको आयोजना तथा हिमालयन जावाको मुख्य प्रायोजनमा भएको प्रतियोगितामा कुल 8 टोलीको सहभागिता थियो। डबल राउन्ड रोबिन प्रणालीमा सञ्चालन भएको लिगमा शीर्ष 4 टोलीले प्लेअफ खेलेका थिए। प्रतियोगिताको विजेता गोल्डन गेटले ट्रफीसँगै नगद 4 लाख प्राप्त गरेको छ भने उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख हात पार्यो। यसअघि पहिलो संस्करणमा विजेता बनेको टाइम्स बास्केटबल क्लब यसपटक तेस्रो स्थानमा सीमित भयो। कर्णाली प्रदेश र बागमती प्रदेश महिला राष्ट्रिय रग्बी सेभेन्सको सेमी फाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबारदेखि सुरु भएको प्रतियोगितामा समूह एबाट कर्णाली र बागमती सेमी फाइनलमा पुगेका हुन्। समूहमा दुवैले कुल समान 7 अङ्क जोडे पनि कुल स्कोरका आधारमा बागमती विजेता भएको हो। समूह चरणमा बागमती र कर्णाली बीचको खेल पनि 10-10 स्कोरमा सकिएको थियो। दुवैले समान 1 बराबरी र 2 जित नै आत्मसात गरे, तर विपक्षी विरुद्ध बागमतीले 65 स्कोर र कर्णालीले 59 स्कोर गरेका थिए। यही स्कोरका आधारमा नै बागमती विजेता बन्यो। आफ्नो समूहमा कर्णालीले लुम्बिनी प्रदेशलाई 24 र मधेसलाई 25-0ले हरायो। बागमतीले भने मधेसलाई 35-0 र लुम्बिनीलाई 20-0 स्कोरले हरायो। अर्को समूह बीबाट आर्मी र सशस्त्र प्रहरी बलको एपीएफ सेमी फाइनल नजिक देखिएका छन्। 3 टोली रहेको समूहमा आर्मीले एपीएफ माथि 14-5 स्कोरले हराउँदै समूह विजेताको दावेदारी प्रस्तुत गर्यो। दोस्रो खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशमाथि 44-0ले हराउँदै समूह विजेता बन्यो। शनिबार लीग चरणमा एकमात्र खेलमा महिलातर्फ एपीएफ र सुदूरपश्चिम बीच खेल हुन सकेन। यसको विजेता सेमी फाइनलमा पुग्नेछ। नेपाल रग्बी संघको आयोजनामा भएको प्रतियोगितामा पुरुषतर्फ समूह ए आर्मी विजेता र गण्डकी तथा समूह बीमा एपीएफ विजेता र कोशी उपविजेताको रूपमा सेमी फाइनलमा पुग्यो। उक्त प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रामचरित मेहताले गर्नुभएको थियो। प्रतियोगिताको विजेता टोलीले 50,000 रुपियाँ नगदसहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेताले 30,000 रुपियाँसहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछ। नेपाल क्रिकेट अम्पायर तथा स्कोरर संघले क्रिकेटर करण केसीले सामाजिक सञ्जालमा दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। संघले एक विज्ञप्ति जारी गर्दै उक्त टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। संघको आकस्मिक बैठकपछि नेपाल पुलिस क्लब तथा राष्ट्रिय टिमका खेलाडी करण केसीद्वारा अम्पायरको निर्णय सम्बन्धी सोसियल मिडियामा आएको समाचारमा दिएको अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र यस्ता निन्दनीय कार्यको हामी घोर भर्सना गर्दछौँ, अध्यक्ष मोहम्मद सफिकले जारी गर्नुभएको विज्ञप्तिमा भनिएको छ। उक्त टिप्पणीले अम्पायरहरूको पेसागत सुरक्षा र आत्मसम्मानमा आघात पुगेको संघको ठहर छ। यस्ता गतिविधि निरुत्साहित गर्नका लागि क्यान समक्ष कडा कारबाहीको माग पनि संघले गरेको छ। यसअघि करण केसीले टोल क्रिकेट नेपालमा अम्पायरको निर्णय सम्बन्धी विवादित पोस्टमा कमेन्ट गर्दै अम्पायरलाई गल्तीले कुटेमा कस्तो कारबाही हुन्छ भन्ने घुमाउरो जिज्ञासा राख्नु भएको थियो। मध्य प्रदेशमा जारी पीएम कप क्रिकेटमा अम्पायरले गरेको निर्णयप्रति खेलाडीहरू असन्तुष्ट देखिँदै आएका छन्। खेलाडीले मैदानमा केही समय प्रतिवाद गरे पनि यस्तो आक्रोशपूर्ण अभिव्यक्ति भने पहिलो पटक आएको हो। गौरीशङ्कर क्रिकेट एकाडेमीको आयोजनामा गौरीशङ्कर सुपर लिग अन्डर 17 क्रिकेट प्रतियोगिता सुरु भएको छ। युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रतियोगिताको उद्घाटन समारोह विशेष रूपमा सम्पन्न भएको छ। उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा गौरीशङ्कर गाउँपालिकाका अध्यक्ष विश्वास कार्की तथा पूर्व वन तथा वातावरण मन्त्री विशाल खड्काको उपस्थिति रहेको थियो। प्रतियोगिता अन्तर्गत शनिबार दुई उद्घाटन खेलहरू सम्पन्न भएका छन्। पहिलो खेलमा जोरपाटी क्रिकेट एकाडेमीले गौरीशङ्कर क्रिकेट एकाडेमीलाई 9 रनले पराजित गर्दै विजयी सुरुवात गर्यो। त्यस्तै दोस्रो खेलमा नेक्सस क्रिकेट एकाडेमीले सीईसी काठमाडौँमाथि 30 रनको प्रभावशाली जित हात पार्यो। यस प्रतियोगितामा 18 टिमहरूको सहभागिता रहनेछ र प्रतियोगिताले स्थानीय स्तरमा क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाली कराते स्टार एरिका गुरुङ चीनको लेसानमा भइरहेको WKF karate 1 premier लिगको महिला 68 केजी तौलमाथिको स्पर्धामा सेमी फाइनल प्रवेश गरेकी छन्। शनिबार समूह चरणको तीनै खेल जितेर क्वार्टर फाइनलमा प्रवेश गर्नुभएकी उनले क्वार्टर फाइनलमा स्लोभाकियाकी खेलाडीलाई 8-0ले हराएर सेमी फाइनल पुगेकी हुन्। एरिकाले सेमी फाइनलमा इटलीका फेराकुट्टी क्लियो र स्पेनकी मारिया गार्सिया टोरेसबीच हुने खेलको विजेतासँग खेल्नेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले पुरुषको तुलनामा किन महिलालाई बढी टाउको दुख्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पुरुषहरूभन्दा महिलालाई बढी टाउको दुख्छ भन्ने कुराहरूमा तपाईहरू सहमत हुनुहुन्छ? यो महिलाहरूलाई बढी टाउको दुख्छ भन्ने कुरामा सत्यता छ। महिलाहरूमा पुरुषको तुलनामा बढी टाउको दुख्नुको मुख्य कारण हर्मोनमा आउने परिवर्तन, माइग्रेनको उच्च जोखिम, मानसिक तनाव र शारीरिक थकान हो। महिनावारी, गर्भावस्था र मेनोपजका समयमा हर्मोनको उतार चढावले दुखाइ बढाउँछ। साथै अनिन्द्रा, भिडभाड र गलत खानपानले पनि यसलाई बढावा दिन्छन्। न्युरोसर्जन डाक्टर विनोद राज भण्डारी टाउको दुखाइका कारण अस्पतालसम्म आइपुग्ने बिरामीको संख्याको आधारमा पनि पुरुषको तुलनामा महिलाहरू बढी आउने बताउनुहुन्छ। उहाँका अनुसार माइग्रेन पुरुषको तुलनामा महिलाहरूलाई धेरै हुने गर्छ। यो वंशानुगत गुण पनि हुन्छ। वंशानुगत रूपमा स्थानान्तरण हुँदा पनि पुरुषको तुलनामा महिलामा बढी सर्ने गर्छ। यद्यपि पुरुषहरूलाई माइग्रेन नहुने भन्ने होइन, तर महिलाको तुलनामा भने कम हुने गर्छ। माइग्रेन सुगर र प्रेसर जस्तै हो, यसलाई निर्मूल पार्न नसके पनि कम भने गर्न सकिन्छ। यद्यपि टाउको दुखाइको दर कम गर्न भने औषधि दिने गरिन्छ। महिलामा टाउको बढी दुख्नुका मुख्य कारणहरू: हर्मोनल परिवर्तन। महिलाको शरीरमा हुने हर्मोनल परिवर्तन, विशेष गरी महिनावारी हुनु अघि वा समयमा एस्ट्रोजन हर्मोनको स्तर घट्दा टाउको दुख्ने समस्या बढी देखिन्छ। माइग्रेन पुरुषमा भन्दा महिलामा 3 गुणा बढी हुन्छ। यो अक्सर टाउको एक भागमा केन्द्रित भएर अचानक सुरु हुन्छ। तनाव र चिन्ता। घर र कार्यस्थलको दोहोरो जिम्मेवारीले गर्दा हुने मानसिक तनाव र चिन्ताले पनि टाउको दुख्ने गर्दछ। अनिद्रा र थकान। समयमा नसुत्नु, थकान हुनु वा कामको चापले टाउको दुख्ने समस्या थपिन्छ। खानपान र जीवनशैली। अत्याधिक चिया, कफी, मदिरा, बजारको तयारी खाना वा पानी कम पिउनाले पनि टाउको दुख्न सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत पुरुषको तुलनामा किन महिलालाई बढी टाउको दुख्छ यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।